आन्तरिक कलह मिलिसक्यो।
ओलीहरूले के के गरे, सबै ओली जति हत्यारा भए, बलात्कार गर्ने भयो भने रोम ओली भयो।
गलत त्यो कुरामा जसलाई जवाब दिनुपर्छ पर्दैन।
कस्तो कुरा गर्ने तपाईँ? मैले के गरेँ भन्नुहोस् न, तपाईँलाई सोध्नेले के गरे तपाईँलाई सुन्नुहोस्, होइन म भन्दिनँ।
उहाँहरूले कहाँ हुनुहुन्छ? हिजो अस्तिको केपी भन्दा ठुलो नेता अहिले भन्दा भन्दा प्रचण्ड ठुलो भन्नु पनि छैन उहाँले।
सामाजिक सेवामा, त्यसकारण मेरो आधार, प्रमुख आधार चाहिँ यही हो। तर्फबाट पनि
पुर्व नेपाल टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। चुनावी बहस आजको कार्यक्रममा उपस्थित हुनुभएको छ दमक नगरपालिकाका उम्मेदवारहरू, मेयरका उम्मेदवारहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका तर्फबाट हुनुहुन्छ ढुण्डीराज भण्डारी, त्यस्तै गरेर माओवादी केन्द्रका तर्फबाट हुनुहुन्छ गगन पुरी, अनि त्यस्तै गरेर नेकपा एमालेका तर्फबाट हुनुहुन्छ रोमनाथ ओली। आज हामी यी तीनजना मेयरका उम्मेदवारले दमकलाई कसरी समृद्ध नगर बनाउँदै हुनुहुन्छ भन्ने बारेमा छलफल गर्दैछौँ र उहाँहरूसँग छलफल आज सामूहिक र उहाँहरूका कुराहरू समूहमा यसरी हामी सुन्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। र सबैभन्दा पहिला म सुरुवात गर्दछु। सबैभन्दा पहिलोचोटि नै दमक नगरपालिकामा मेयरको उम्मेदवार घोषणा गर्नुभएका माओवादी केन्द्रका मेयर उम्मेदवार गगन पुरीज्यूबाट। गगन सर, तपाईँले दमकलाई कसरी समृद्ध बनाउनुहुन्छ, तपाईँको के छ योजना?
मेरो पहिलो कुरा के हो भने हामीले आजसम्म राजनीतिक क्रान्तिका कुरा गऱ्यौँ र राजनीतिक क्रान्ति गऱ्यौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिमा ठुल्ठुला सफलताहरू हासिल गऱ्यौँ, तर विकासको क्रान्ति, समृद्धिको क्रान्ति, आर्थिक क्रान्ति गर्न सकेका छैनौँ। यसकारण अब दमकमा विकासको क्रान्ति, आर्थिक क्रान्ति गरेर दमकलाई समृद्ध बनाउनुपर्छ। विकास नै मेरो मुख्य एजेन्डा हो। विकास गरेर दमकलाई नेपालको पहिलो सहर बनाउने मेरो एउटा दृष्टिकोण छ, मेरो इच्छा शक्ति छ, मेरो सपना छ र मसँग त्यस प्रकारका दृष्टिकोणहरू छन्। विकासले जित्यो भने मात्रै तपाईँ हामीले जित्छौँ, विकासले जित्यो भने मात्रै पण्डितले जित्नुहुन्छ, विकासले जित्यो भने मात्रै दलितले जित्नुहुन्छ, विकासले जित्यो भने मात्रै एमाले जित्छ, नेपाली कङ्ग्रेसले जित्छ, माओवादीले जित्छ। त्यसले गर्दा विकास गरेर ठुल्ठुला परियोजनाहरू दमकमा भित्र्याएर दमकलाई नेपालको एउटा समृद्ध र नमुना सहर बनाउने मेरो इच्छा छ, मेरो दृष्टिकोण छ।
हुन्छ, धन्यवाद सर। त्यस्तै गरेर म अहिले नेपालमा सबैभन्दा धेरै अहिले पहिलो चरणको चुनावलाई पनि हेर्दाखेरि सबैभन्दा अगाडि नेकपा एमालेको मत परिणाम आइरहेको छ। अहिले एमालेको तर्फबाट दमकको लागि उम्मेदवार हुनुहुन्छ रोमनाथ ओलीज्यू। तपाईँको दृष्टिकोणमा, तपाईँको योजनामा चाहिँ दमक कसरी समृद्ध नगर बन्छ, के छ तपाईँको योजना?
यहाँलाई पहिलो कुरा त धन्यवाद छ। म मेरो मात्रै नभन्नु, नेकपा एमाले, म नेकपा एमालेको एउटा प्रतिनिधि र एक नेकपा एमालेको कार्यकर्ता हो। मेरो व्यक्तिगत कुरा हुन्छ नि, पार्टीको कुरा हुन्छ। पार्टीको कुरा के छ भन्ने कुरा तपाईँहरूका आँखा अगाडि जगजाहेर छ। दमकमा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओली यस क्षेत्रका सांसद हुनुहुन्छ। उहाँको समयमा दमकमा ज्यादै महत्त्वाकांक्षी योजनाहरू भित्रिएका छन्। उत्तरमा विश्वकै अग्लो विश्वमूर्ति, उत्तर पश्चिमतिर दमक बिजनेस तथा भ्यू टावर, अब दक्षिणतिर औद्योगिक क्लिन पार्क, अनि रतुवा मावा नदीहरूमा जनताहरूको वारबेर गर्नको निम्ति पुल, यहाँ भएका तमाम बाटाहरूमा बजेट लगानी, चक्रपथ, यी तपाईँहरूले देखिराख्नुभएका विषयहरू छन्। नदी नियन्त्रण, यी कुराहरूलाई नगरपालिका र सांसद राज्यसँग जोड्ने गरी मैले घोषणापत्रमा पनि यो कुराहरू समावेश गराइसकेको छु। हाम्रो पार्टीको घोषणापत्रमा दमकलाई समृद्ध बनाउनको निम्ति म विगत 54-59 को नगर प्रमुख हुँदा पनि थुप्रै कार्ययोजनाहरू भित्र्याएको थिएँ। अहिले तपाईँले दमकमा जति पनि कालो पत्रहरू देखिराख्नु भएको छ, त्यो विकासको योजनाको सुरुवात, जनसहभागिताको सुरुवात मेरो समयमै भएको हो। त्योभन्दा अगाडि जनसहभागिता थिएन पनि। आज तिनी जनसहभागिताको परिणाम यत्र यत्र बाटाहरू वारपार पिच भएको देख्न पाउनुहुन्छ। आधी पैसा जनताको लगानी, आधी पैसा राज्यको लगानी। भोलिका दिनहरूमा नगरको बजेटलाई सही ठाउँमा सही तरिकाले खर्च गरेर दमकको समृद्धिका निम्ति मेरो भूमिका महत्त्वपूर्ण रहनेछ।
मेरो पार्टीको भूमिका महत्त्वपूर्ण रहनेछ। मैले समृद्धिलाई यसरी बुझेको छु।
हस्, हुन्छ, धन्यवाद सर। त्यस्तै गरेर काङ्ग्रेसका दमक उम्मेदवार हुनुहुन्छ ढुण्डीराज भण्डारीज्यू, के छ तपाईँको योजना, दमक कसरी समृद्ध हुन्छ?
धन्यवाद सर्वप्रथम त म पहिले त के भन्छु भने हामीले हिजो राणा शासनको अन्त्य गऱ्यौँ, अब पञ्चायत पनि ढाल्यौँ, अब अर्को सत्ता ढाल्नका लागि हामीहरूले लड्नुपर्ने दिन छैन। अब मात्र के छ भने हामीहरूले पहिलो त विकास, त्यस पछाडि त्यो भोकसँग लड्नुपर्ने छ, त्यो बेरोजगारसँग लड्नुपर्ने छ। र म के सोचेको छु भने मैले यो दमकमा पहिला विकास भनेको त क्रमिक रूपमा जब परिवर्तन बहुदल आयो त्यहाँदेखि नै परिवर्तन सुरु भइसकेको छ। विकास त क्रमिकसँग भइरहेको छ। यी महत्त्वाकांक्षी योजनाहरू त क्रमिक रूपमा राष्ट्रिय योजनामा परिसकेका छन्। यसलाई ल्याउनका लागि मैले प्रमुख दायित्व मेरो रहनेछ। यो 6 महिनाभित्रमा म गर्ने एउटा प्रण गर्दछु। अर्को कुरा के हो भने यहाँको भोकसँग लड्नु पर्यो, यहाँको बेरोजगारीसँग लड्नका लागि यहाँको दमकवासीहरूको पहिलो मेरो दायित्व के रहन्छ भने यहाँको दमकका सम्पूर्ण नागरिकहरूको एउटा प्रोफाइल तयार गर्ने। जब प्रोफाइल तयार गरिसकेपछि त्यो एउटा नेपालीहरूको, एउटा नगरवासीको प्रति व्यक्ति आय स्रोत राज्यले तोकेको भन्दा कति कति छ त भनेर पहिला हेर्ने। त्यो हेरिसकेपछि एउटा राज्यले तोकेको प्रति व्यक्ति आय त 2000 कसैको हुन्छ भने कसैको 5000 पनि हुनसक्छ। तर राज्यले 5000 तोकेको छ भने 2000 आय भएको मान्छेलाई चाहिँ 5000सम्म लाने त्यो एउटा रणनीतिक रूपमा प्रोफाइल तयार गर्नुपर्छ। हाम्रो एउटा प्रमुख एजेन्डा यो रहेको छ। अर्को कुरा म युवा पनि भएकोले युवाको यो स्टेडियम छैन, युवाहरू अहिले कुलतमा लागेका छन्, एकदम गलत बाटोमा लागेका छन्। उहाँहरूलाई त्यो एउटा स्टेडियम र खेलकुदको माध्यमबाट त्यो बाटो त्यो खुलाउनु गर्नुपर्छ, त्यसलाई अन्त्य गर्नुपर्छ। अर्को दमकमा 36 किलोमिटर रिङ रोड छ, त्यसमा यसलाई चाहिँ यो तुरुन्त 2 वर्षभित्रमा हामीहरूले यो रोड कालोपत्रे गरेर यसलाई नगर बसको अवधारणा ल्याउनुपर्छ। त्यो यति भइसकेपछि नगर एउटा सुन्दर हुन्छ, हरित नगर भनेर चाहिँ वरिपरि एउटा हरित नगरको पिक्चर दिनुपर्छ। अर्को अहिले हामीहरूले एउटा योजनाहरू ल्याएका छौँ दमकमा, एउटा गरिबहरूले माईसम्म लानलाई एउटा दाह संस्कार गर्नलाई त्यहाँ धेरै गाह्रो भइरहेको छ। एउटा आर्यघाटको पनि एउटा सम्पन्न आर्यघाटको पनि व्यवस्था गर्नुपर्ने भएको छ।
हुन्छ, आफ्नै योजना र दमक नगरपालिकालाई कसरी समृद्ध बनाउँछु भनेर केही कुराहरू राख्नुभयो। यही क्रममा विकास गर्ने, विकासका धेरै योजनाहरू म भित्र्याउँछु भन्नुभयो माओवादीका उम्मेदवार, माओवादी केन्द्रका उम्मेदवार गगन पुरीज्यूले। विकास गर्ने तपाईँको आधार चाहिँ के छ त? यहाँनिर विकासका ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू तपाईँको घोषणापत्रमा पनि बताउनु भयो। तपाईँले दमक नगरपालिकालाई एसियाकै, दक्षिण एसियाकै उत्कृष्ट नगर, उत्कृष्ट सहरभित्र पार्छु, त्यही भित्रको मापदण्डको सहर बनाउँछु भनेर पनि घोषणापत्र बनाउनु भयो। आधार के छ तपाईँको?
पहिलो कुरा यहाँ बुझ्नुहोस्, आज दमकमा, झापामा र काठमाडौँमा जे जति साथीभाइहरूले गगन पुरी भनेर चिन्नुहुन्छ, तपाईँले पनि, हामी सबै साथीभाइले मलाई चिन्ने मान्छेले गगन पुरीजी विकासप्रति पहुँच भएको, क्षमता भएको, लिङ्क भएको र जुनसुकै पार्टीको सरकार आए पनि जोसुकैसँग पनि मिलेर सहकार्य गरेर ठुल्ठुला बजेटहरू ल्याउन सक्ने एउटा क्यापेबल मान्छे हो अरे भनेर मेरो आइडेन्टिटी र पहिचान बनेको छ। यो कुरा घाम जस्तै छर्लङ्ग छ। म आजसम्म कुनै सार्वजनिक पदमा पनि छैन, तपाईँलाई थाहा छ। रोम दाई जस्तो म कुनै मेयर भएको मान्छे पनि होइन, वडाध्यक्ष भएको मान्छे पनि होइन, उठेको मान्छे पनि होइन। तर मेरो सक्रियतामा, मेरो पहल कदमीमा दमक र झापामा हेऱ्यो भने करोड होइन अरबको योजना भित्रिएका छन्। यो कुरा घाम जस्तै छर्लङ्ग छ। तपाईँ रवि सडकलाई हेरेपछि सबै कुरा प्रष्ट हुन्छ। रवि सडक हेर्नुहोस्, रतुवा र महाखोलामा जनताको तटबन्ध भन्ने कार्यक्रम दमकमा सबभन्दा पहिले 66 सालमा भित्राउने मान्छे मै हुँ। त्यो फेरि गिरिजाबाबुलाई भेटेर, गिरिजाप्रसाद कोइरालालाई भेटेर, त्यो कार्यक्रम बालकृष्ण खाँलाई भेटेर मैले यहाँ दमकमा भित्राएको एक। दोस्रो कुरा, दमक बस पार्क हेर्नुहोस् कसले भित्र्यायो। दमक 5बाट मधुबाला जाने आदरणीय अध्यक्ष केपी शर्मा ओलीले त्यो शिलान्यास गर्नु, त्यो पुल सिधा ल्याउने भौतिक योजना मन्त्रालयमा तुलसी सिटौलालाई भेटेर योजना ल्याउने मान्छे यहीँ जिउँदैछु। दमक 17बाट महाखोलामा जाने अर्को पुल भित्राउने मान्छे यहीँ छु। यहाँ बिजुलीका लागि 5 करोडभन्दा बढी बजेट ल्याउने मान्छे यहीँ, तपाईँलाई थाहा छ। यो मेरो कुरा भयो, अगाडिको कुरा। अब कसरी गर्ने भन्दाखेरि मैले अघि नै सुरुमा भने दमकलाई दक्षिण एसियाकै म राम्रो सहर बनाउँछु भनेको छैन। मैले भनेको बरु के साँचो कुरा हो भने विकास गरेर दमकमा परिवर्तन ल्याइन्छ।
त्यो विकास चाहिँ म एक्लै या मेरो पार्टीबाट एक्लै सम्भव छैन। मैले नेतृत्व गर्ने हो, चाहे रवि सडकमा बनोस्, चाहे यी जे जति मैले योजना ल्याएको छु त्यो मैले मेरो पहलकदमीमा भए पनि त्यहाँ नेकपा एमाले, नेपाली कङ्ग्रेस सबै राजनीतिक दलका साथीहरू सहभागिता सहयोग त्यो मलाई जुटेको छ र भोलिका दिनमा पनि जुट्छ। मैले के गर्छु भने अब म भन्दैछु, म त्यहाँ जाँदैछु, नै
तपाईँको घोषणापत्रलाई पनि हामीले हेर्दाखेरि तपाईँको घोषणापत्रमा दमक रवि चिसापानीको सडकलाई चीनसम्म पुर्याउने।
म ती जान्छु। मैले भनेको कुरा अहिले पनि भन्छु, हिजो पनि भन्छु र तपाईँ यो टिभीमा रेकर्ड गरेर राख्नुहोस् कि म यो पुर्याएरै छोड्छु। अब हुने एक महिना 15 दिन पछाडिको मेयर म नै हो यो दमकमा, यो पुर्याएरै छोड्छु कि दमकलाई विकास गरेर नेपालको युरोप बनाउँछु। मैले विश्वको युरोप भनेको छैन, भ्रम नहोस्। मैले स्विजरल्यान्ड जस्तो, थाइल्यान्ड जस्तो, वासिङटन जस्तो दमकलाई बनाउँछु भनेको होइन, दमकलाई नेपालको युरोप बनाउँछु भनेको काठमाडौँभन्दा राम्रो, पोखराभन्दा राम्रो, विराटनगरभन्दा राम्रो प्रतिस्पर्धा गरेर काम गरेर मेहनत गरेर विकासका ठुल्ठुला परियोजनाहरू भित्र्याएर। अब रवि सडकको कुरा गर्नुभयो, रवि सडक अबको 2 वर्षभित्रमा म त्यसलाई पुरै कालोपत्रे गरिसकेर भारतको फतेपुर र चिनको घाङ्ला जोड्ने, तिनवटा देश जोड्ने, यो कुनै पहाड र मधेस मात्रै होइन, यो इलाम र झापा मात्रै होइन, तिनवटा देश जोड्ने त्रिदेशीय रणनीतिक सडकको रूपमा त्यसलाई विकास गरेर दमकलाई व्यापार, उद्योग, पर्यटन, संस्कृतिको एउटा ट्रान्जिट पोइन्ट, एउटा हब, विकासको केन्द्र बनाएर दमकलाई नेपालको पहिलो सहर बनाउँछु। यहाँबाट सुरु गर्छु। एउटा सडकको भाषामा भन्यो भने अब रतुवा माओ नदी नियन्त्रणको कुरा के भने मलाई अहिले जुन काम हामीले गरिरहेको छौँ यति त बुझाएको छैन। बाहिरी रिङ रोडसहित, बाहिरी चक्रपथसहित पक्की बाँध बाँधेर बाँधमाथिबाट हामीले गाडी कुदाउनुपर्छ। अघि ढुनीजीले भन्नुहुन्छ सार्वजनिक यातायात सञ्चालन गरेर वरिपरि गाडी हिँडाउनुपर्छ। त्यो तटबन्धन गर्दाखेरि एकातिर हाम्रो 800-900 मिटरमा रतुवा खोला माओ खोला जुन सर्प हिँडे जस्तो गरेर बिगारिरहेको छ त्यसलाई चेप्ट्याएर 200-300 मिटरमा त्यसलाई ल्याउने, बाँकी रहेको जग्गामा हामीले एयरपोर्ट पनि खोल्न सक्छौँ, चिल्ड्रेन पार्कहरू बनाउन सक्छौँ, सुकुम्बासी व्यवस्थापन गर्न सक्छौँ। एक अर्को कुरा, तपाईँहरू एकचोटि जिताएर हेर्नुहोस्, म निर्वाचित भएको एक वर्षभित्रमा दमकमा भएका 4000 सुकुम्बासीहरूको समस्या म समाधान गर्छु, हेर्नुहोला। किनकि मैले यो गर्छु र यो कुरा गर्छु भन्दाखेरि महत्त्वाकांक्षी योजना भन कतिपय ठाउँमा आरोप चाहिँ लाग्ने गरेको छ, तर असम्भव भन्ने कुरा दुनियाँमा छैन। साँच्चै इच्छा शक्तिसहित गर्ने एउटा भावना, सपना, स्पिडसहित अगाडि बढेको युवा पनि हो। विकासमा मेरो निकै पहुँच पनि छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि, र विकासका योजनाहरू भित्राएर नै हामीले दमकलाई राम्रो बनाउने। फेरि म फेरि पनि अपिल गर्न चाहन्छु, म एक्लैले गर्ने या माओवादी एक्लैले गर्ने र जसरी हिजो मैले यो पार्टी त्यो पार्टी, यो जाति र त्यो जाति नभनिकन सबै हातैमालो गरेर काम गरेको छु, त्यसरी नै आगामी दिनमा पनि म सबैसँग मिलेर अगाडि बढ्छु। कुनै एउटा चुनावमा कुनै एउटा व्यक्तिले हार्दैमा केही फरक पर्दैन, कुनै एउटा पार्टीले हार्दैमा केही फरक पर्दैन, माओवादी केन्द्रले हार्दैमा केही फरक पर्दैन, म गगन पुरीले हार्दैमा केही फरक पर्दैन, तर दमकले हार्नु हुँदैन, दमकका जनताले हार्नु हुँदैन, दमकको विकासले हार्नु हुँदैन। दमकको विकासले हारेन भने त्यो माओवादीले जित्छ, कङ्ग्रेसले जित्छ, एमाले जित्छ, प्रत्येक नागरिकले जित्छौँ। यो नै हाम्रो लागि।
हस् हुन्छ। अघि भर्खरै आफ्ना योजना र दमकलाई समृद्ध नगर बनाउँछु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि नेकपा एमालेका नगरपालिकाका उम्मेद्वार, दमक नगरपालिकाका उम्मेद्वार रोमनाथ ओलीज्यूले भन्नुभयो, केपी ओलीका कामले, केपी ओलीज्यूले एमालेका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको प्रधानमन्त्री भएको कार्यकालमा दमकमा महत्वाकांक्षी योजनाहरू आए, केही ठुला राष्ट्रिय स्तरका योजनाहरू पनि आए, त्यसैलाई हेरेर त्यही कामलाई पूर्णता दिएर पनि दिन्छु भन्नुभयो। भनेपछि त तपाईँको त केही योजना, तपाईँको केही उद्देश्य त रहेन नि त। यहाँ त केपी ओलीलाई हेरेर चाहिँ तपाईँलाई भोट दिनुपर्ने, केपी ओलीले ल्याएका योजना र उहाँले भित्र्याउनु भएका योजनालाई हेरेर चाहिँ तपाईँलाई भोट दिने त दमकवासीले?
तपाईहरूलाई भ्रम नपरोस्, नेकपा एमालेको घोषणापत्र पढ्नुहोस्। पहिलो कुरा, अब हामी 2 दिनभित्र ल्याउँछौँ, त्यसभित्र केपी ओलीले गर्ने होइन, दमकले गर्नेछ। माथिबाट जोड्ने चाहिँ को त? माथि जोड्ने कुरा यदि माथिबाट जोड्ने कोही भएन भने माथि समाउने पनि छैन, तल टेक्ने पनि छैन, कहाँ विकास हुन्छ? देखियो नि योभन्दा अगाडि 64देखि के अरे 56देखि 64सम्म यो क्षेत्रमा को सांसद थियो सोध्नुहोस्, के के भयो सोध्नुहोस्। 64बाट 70सम्म को थियो, के के भयो सोध्नुहोस् न। त्यस पछाडि 70बाट केपी ओली हुनुभयो। अनि तलका सारा साथीहरूले पहल, हिजो एमाले थिएन, काङ्ग्रेस थिएन, माओवादी थिएन, विकासमा पहल गरेनन्, खोइ त विकास। त्यसमा माथि समाउने त चाहिन्छ चाहिन्छ। हेर्नुहोस्, दमकमा मैले गर्ने होइन, नेकपा एमाले गर्ने, त्यसको अगुवाई मात्रै मैले गर्ने।
गगन पुरीले भने जस्तो म यो गर्छु त्यो यो गर्छु म गर्दिनँ, नेकपा एमाले गर्छ त्यसको अगुवाई चाहिँ म गर्छु, किनभने त्यसका पछाडि थुप्रै साथीभाइहरूको योगदान रहन्छ, अहिले पनि छ। जहाँसम्म गगनजीले अब यो रवि चिसापानी सडकको कुरा गर्नु, रवि चिसापानी सडकलाई प्राथमिकता भित्र राख्ने, P1 मा राख्ने कुरामा यो क्षेत्रका नेकपा एमालेका अगुवाई गर्ने कार्यकर्ताहरू अम्बिका खनाल, म रोमनाथ ओली, होमबहादुर थापा, नङ्गी अधिकारी, थुप्रै साथीहरूले केपी ओलीसँग पटक पटक भेटेका छौँ, फाइलहरू पेश गरेका छौँ। उहाँले P1 मा पार्नको निम्ति जुन पहल हामीले गर्यौँ उहाँले सहयोग गर्नुभयो, P1 मा पर्यो। यो मैले गरेँ भन्दिनँ, नेकपा एमाले गरे, नेकपा एमाले भित्र अरू पनि छौँ। त्यस्तै नदी तटबन्धनको कुरामा यहाँबाट हामीले नगरपालिका मार्फत यो नदीलाई, दुईटा नदीहरूलाई तटबन्धन गर्ने र ग्रिन बेल्ट गर्ने कुराहरूमा पहल अगाडि बढाएर नगरपालिका मार्फत, अहिले त संस्था त नगरपालिका नै छ, केपी शर्मा ओलीका टेबलमा फाइलहरू पुर्याएका छौँ। यस विषयमा धेरैचोटि केपी ओलीसँग बातचित गरेका छौँ, कुराकानी गरेका छौँ। विश्व ब्याङ्कको लगानीमा यो काम गरिदिने गरी फाइल अगाडि बढेको छ। जहाँसम्म दमक नगरपालिकामा गर्ने मैले गर्ने भनेको थुप्रै छन्। बेरोजगारीहरूलाई रोजगार दिलाउनको निम्ति थुप्रै कार्ययोजना घोषणापत्रमा छन्। हामी त्यसका निम्ति ठोस कार्यक्रम ल्याउँछौँ, वातावरण संरक्षणको कार्यक्रम ल्याउँछौँ, मानव स्वास्थ्यको कार्यक्रम ल्याउँछौँ। अहिले भइरहेका जुन पूर्वाधार विकासमा बाटाहरूका स्ट्यान्डर्ड कायम गर्ने कुरामा थुप्रै नियम मिचिएका छन्, कानुन मिचिएका छन्। यसलाई हामीले सरकारको निर्देशन पनि पछिल्लो समयमा आएका छ, बाटाहरूलाई चौडा बनाउने विषयमा थुप्रै कार्ययोजना छन्। मेरो केही छैन, सबै केपी ओलीका योजनालाई मैले साथ दिन्छु भने होइन। केपी ओलीका योजनालाई साथ दिनको निम्ति मेरो भूमिका महत्त्व रहन्छ, जो नगरका हितमा छन्। त्यसका अतिरिक्त नेकपा एमाले गर्ने तमाम योजनाहरू छन्। मैले अहिले तमाम योजनाहरू 8 पेजको घोषणापत्रलाई सबै यहाँ विस्तार गर्न सक्दिनँ, यहाँहरूले त्यसलाई अध्ययन गर्नुहुनेछ, हेर्नुहुनेछ।
हुन्छ, अघि नेपाली काङ्ग्रेसका उम्मेद्वार ढुण्डीराज भण्डारीज्यूले भन्नुभयो नगरपालिका नगरलाई कसरी समृद्ध बनाउने भन्ने बारेमा तपाईँले दमकवासीको भोग र यहाँ भएको बेरोजगारी तपाईँको प्रमुख मुद्दा।
हजुर हजुर हजुर
दमक नगरपालिकाबाट हरेक महिना सयौं युवाहरू विदेश गइरहेका छन् होइन, काम खोज्दै।
हजुर हजुर हजुर
अनि दमक विदेश मात्र नभनौँ, दमक छोडेर अन्य ठाउँ पनि गइरहेका छन् कामका लागि। कोही काठमाडौँ गएका छन्, कोही अन्य सहरहरू गइरहेका छन्। तपाईँले चाहिँ दमकमै अब स्वरोजगार सृजना गराउनका लागि र कुनै पनि दमकवासी दुई छाक खानाबाट अप्ठ्यारो नहोस् भन्नका लागि जुन भोकको कुरो ल्याउनु भयो, त्यो आधार चाहिँ के छ त?
हजुर।
तपाईँले कसरी त्यो पुरा गराउनुहुन्छ, कसरी स्वरोजगार सृजना गराउनुहुन्छ, कसरी भोकलाई मार्नुहुन्छ?
सर्वप्रथम त म त्यो रवि चिसापानी बाटोलाई पनि मैले अलिकति जोड्न खोजेर म त्यो तपाईँको कुरालाई म प्रश्न पार्छु। जबकि म रवि चिसापानी बाटोको सर्वे म सानै हुँदा पनि त्यो सर्वे हुँदा डाक्टर गोपाल कोइराला मरेर जानुभयो, कुमार बुढाथोकी, चितबहादुर खड्का यहीँ हुनुहुन्छ। त्यति बेला म पनि एउटा हाफ प्यान्ट लाउँदै त्यो माथिसम्म त्यति बेला डिपिआरदेखि लिएर त्यति बेलादेखि म त्यो ठाउँमा गएको मान्छे हुँ म। तर त्यो विकासको क्रमहरू आफसे आफ नयाँ नेपाल नयाँ संरचना बनिँदै जाँदा, देशको नयाँ संरचना बनिँदै जाँदा आफसे आफ विकासका गतिहरू आएका हुन्। तर रवि चिसापानी बाटोमा एउटै म चाहिँ भन्छु, नेपाली काङ्ग्रेसले मात्रै ल्याएको होइन भन्छु म। सबै पार्टीको, सबै जातिको, सबैको सहयोगबाट अहिलेसम्म यो अहिलेसम्म आउनेमा चाहिँ यो सबै पार्टीको साथ भएर यो रवि चिसापानी बाटो बनिँदैछ, बनिन्छ पनि। यो 2 वर्षभित्रमा मलाई लाग्छ यो सबै पार्टीको साथ भयो र हामी जस्तो युवा नेतृत्वहरू गयौँ भने यो अवश्य पनि बनिन्छ, किनभने हामीसँग भिजन छ। अर्को कुरा भोकको कुरा गर्नुभयो, मैले त्यो कुरा गरेको। दमकमा पहिला श्रम बजारको व्यवस्थापन गर्नुपर्छ। अहिले हेर्नुहोस्, एउटा मजदुरले काम गर्ने ठाउँ पाएको छैन, बिचमा बसेका मान्छेहरूले बिचमा कमिसन खाएर एउटा मजदुरले चाहिँ काम गरिरहेको छ। एउटा श्रम बजारको व्यवस्थापन गर्नुपर्छ, यो नगरपालिकाको अन्डरमा हुनुपर्छ।
त्यो मजदुरले चाहिँ काम गर्न भोलि म भोकै बस्दिनँ, भोलि म काम नगरिकन खान नपाउँ, म चाहिँ भोकै चाहिँ बस्दिनँ भन्ने चाहिँ उसले महसुस गर्ने खालको नगरपालिकाले एउटा योजना ल्याउँछ। श्रम बजारको व्यवस्थापन पहिले गर्छ। अर्को तपाईँहरूले सुन्नुहुन्छ कहिलेकाहीँ म भन्छु, म त्यो कुरा भन्नै मन लाग्यो, विदेश गएका युवाहरूले र युवतीहरूले 40 वर्षपछि रमाइलो गरौँला भन्ने एउटा गीत छ, त्यो गीत सुन्नुभएको होला मलाई लाग्छ सायद। त्यसमा 40 वर्ष होइन 30 वर्षमा झार्नुपर्छ, हाम्रो मान्यता हो यो। 30 वर्षमा झारेर विदेश गएका युवा अथवा युवतीहरूले पैसा कमाउनुहुन्छ, यहाँ भएका पुरुष अथवा महिला उहाँका श्रीमान अथवा श्रीमतीहरूले यहाँ रोजगारको सिर्जना नगरपालिकाले व्यवस्थापन सिपमूलक कुराहरू दिएर उहाँहरूले यहाँ काम गर्नुहुन्छ। काम गरिसकेपछि विदेशबाट ल्याएको पैसाले फेरि त्यो श्रीमान अथवा श्रीमतीले सम्हालेको व्यापारलाई त्यसले पनि अँगालेर उहाँ पनि रोजगारमा लाग्नुहुन्छ। यो गइसकेपछि 40 वर्ष बसिरहनु पर्दैन मलाई लाग्छ। 30 वर्षमा युवाहरू युवतीहरू जति पनि बेरोजगारी समस्या छ उहाँहरूले यहीँ काम नगरमै काम गर्नुहुन्छ। अर्को कुरा दमकलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिसकेपछि यहाँ के बुद्धको मूर्तिको अवधारणा एउटै दलले केपी ओलीज्यूले मात्रै ल्याएको होइन, यो सबै दलले ल्याएको हो, सबैको चासोको विषय हो, नगरवासीको चासोको विषय भयो। यहाँ सबै लाग्यौँ उहाँ। त्यसकारण नगरवासीले ल्याएका योजनाहरूलाई निरन्तरता, बुद्धको मूर्ति औद्योगिक करिडोर त सुरु भइसक्यो, यी योजनाहरू, चिल्ड्रेन पार्कहरू, यो रिङ रोडको अवधारणाहरू सबै ल्यायौँ भने बुद्धको मूर्ति जब हामीहरूले सम्पन्न गऱ्यौँ भने संसारभरिका बौद्धिकहरू यहाँ आएर एकचोटि बुद्धको मूर्ति हेर्न आउँदाखेरि यहाँका मान्छे कति पऱ्यो, 3 लाख मान्छेले त रोजगार पाउँछन् यहाँ। त्यस कारणले यी योजनाहरूलाई अगाडि बढाएर यो फेरि नगरको यो भावी यो नगरको मेयर अथवा उपमेयर स्थानीय स्वायत्त शासन अन्तर्गत यो पावरफुल हुन्छ। त्यसकारण यो हामी गरेर देखाउँछौँ। अर्को कुरा स्मार्ट सिटीको अवधारणा पनि ल्याउनुपर्छ। अहिले युवाहरूले के खोजेका छन्, एउटा मोबाइल र वाइफाई नेट, टोल टोलमा नेटको व्यवस्था गर्नुपर्छ। अहिले त विश्वमा के भइरहेको छ त्यो युवाहरूले हेर्नु पर्यो। र स्टेडियम मैले अघि भने त्यो छैन। र अर्को कुरा यहाँ हस्पिटलको कुरा छ, मेडिकल कलेज यहीँ दमकमा बनाउनुपर्छ। यो बगानदेखि मासतिर त्यो ठुलो जग्गाहरूमा एउटा मेडिकल कलेज स्थापना त्यहाँ हामीले गऱ्यौँ भने कति युवाहरू रोजगारी हुन्छन्। त्यसकारण ती कुराहरूले गर्दा यो भोक र बेरोजगारी समस्या पनि यहाँबाट समाधान हुन्छ म भन्न चाहन्छु।
भनेपछि दमकको समस्या चाहिँ अहिलेसम्म सुन्दाखेरि तपाईँहरूको चुनावी एजेन्डा र चुनावी मुद्दा पनि दमक रवि चिसापानी सडक रह्यो, रिङ रोड रह्यो, अनि त्यसपछि बुद्धको मूर्ति रह्यो। यी त पहिल्यै देखिएका हुन्, पहिल्यै गरी आइएका छन्, सुरु भइसकेको छ। दमकमा देखिएका समस्या चाहिँ के छन्, त्यसलाई कसरी समाधान गर्ने हो, अहिले खासमा दमकवासीले कस्ता समस्याहरू झेलिरहेका छन्? गगन पुरीज्यू, के अहिले देखेको करेन्ट समस्याको कुरा गरौँ त।
पहिलो कुरा नै करेन्ट समस्या, ल रवि सडकको कुरा छोड्यौँ, रिङ रोडको कुरा छोडौँ। करेन्ट इस्यु अहिले दमकमा के भने नदी नियन्त्रणको हो। दमकको च्यालेन्ज, दमकको चुनौती भनेको एकातिर रतुवा र एकातिर मावा। रतुवा खोलो पसेर मावा खोला पस्यो भने हामीले बुद्धको मूर्ति बनाए पनि काम छैन, हामीले ठुल्ठुला फ्याक्ट्री खोले पनि काम छैन। हो, सबै हामीलाई सखा पर्छ। त्यो पस्यो भने कङ्ग्रेस पनि भन्दैन, एमाले पनि भन्दैन, माओवादी पनि भन्दैन। यसलाई सबभन्दा पहिले म्यानेज गर्नुपर्छ। रतुवा र मावालाई मैले अघि भने पक्की 5 मिटर मुनिबाट तटबन्धन गरेर 5 पक्की बाँध बाँधेर ल्याउनुपर्छ। एउटा गोलीले 3टा शिकार मार्न सकिन्छ। मसँग त्यसको भिजन छ, हाम्रो पार्टीसँग त्यसको भिजन छ। तपाईँले नेतृत्वमा पुर्याउनु भने त्यो सम्भव छ। कसरी सम्भव छ भन्नुहुन्छ भने यदि हामीले तटबन्धन रतुवा र मावाको सिरानबाट पक्की बाँध बाँधेर गऱ्यौँ भने हेर्नुहोस्, 800 मिटरमा कुदिरहेको रतुवालाई 200 मिटरमा हिँडायौँ भने बाँकी 600 मिटर हामीसँग जग्गा हो भने त हजारौँ हेक्टर जग्गा हामीसँग रहन्छ। त्यो हजारौँ हेक्टर जग्गामा picnic spot, children park, airport, factory या दमकको सुकुम्बासी समाधान। सोच्नुहोस्, या त्यहाँ आधुनिक सहर बिजुली लगेर पानी लगेर व्यवस्थित छ, सहरी विकास मन्त्रालयसँग संयोजन गरेर त्यो पनि गर्न सक्छौँ। दमकको अर्को ज्वलन्त समस्या भनेको सुकुम्बासीको समस्या हो। यो कुरा बुझ्न जरुरी छ। हामीले यो कुरा
म यो सुकुम्बासीको अलिकति मैले जोडेँ तपाईँलाई। माओवादीले सधैँभरि सुकुम्बासीको मुद्दालाई, सुकुम्बासीको एजेन्डालाई आफ्नो चुनावी मुद्दा, आफ्नो प्रचार प्रसारको मुद्दा बनाउँछ। तर सुकुम्बासीहरूलाई हामीले गएर सोद्धाखेरि तपाईँहरूको समस्या समाधान भयो भन्दाखेरि हाम्रो समस्या जिउको तिउ छ भन्छ। भनेपछि सधैँभरि सुकुम्बासीको नाम मात्र बेच्ने माओवादीले।
नाम बेचेको होइन र तपाईँले भनेको कुरा सही हो। सुकुम्बासी समस्या समाधान भएको छैन र सुकुम्बासी समस्या हामी समाधान गर्छौँ। किन गर्न सकिएन यसको जवाब छ। किन गर्न सकिएन भने अहिलेसम्म सुकुम्बासी समस्या समाधान गर्नको लागि केन्द्रीय सरकारलाई या केन्द्रीय आयोगलाई मात्रै अधिकार छ। जब आयोग बन्छ केन्द्रमा, आयोग गठन भएपछि उसले स्थानीय स्तरमा आयोग गठन गर्छ जिल्लामा, त्यो आयोगले मात्रै धनपूर्जा वितरण गर्ने या सुकुम्बासी समस्या समाधान गर्ने अधिकार छ। तर अहिलेसम्म न माओवादी भन्नुहोस्, न नेकपा एमाले भन्नुहोस्, न नेपाली कङ्ग्रेस भन्नुहोस्, कसैको स्थायी सरकार बनेन। आयोग गठन गर्छ, आयोग गठन गरेर तल जिल्लामा संरचना नबनिकन के हुन्छ, सरकार आउँछ। यो समस्या माओवादीको मात्रै होइन, होल नेपालको पोलिटिक्सको, नेपालको राजनीतिको यो समस्या। यो अब मैले फेरि पनि भन्छु, अब जेठ 31 गतिको निर्वाचन पश्चात नेपालमा पुराना अध्याय रातहरूको अन्त्य भएर उज्याला दिनहरूको नयाँ बिहानको युगको प्रारम्भ हुँदैछ। त्यो भनेको के भने अधिकार सम्पन्न स्थानीय सरकारको गठन हुँदैछ, निर्वाचन हुँदैछ। त्यो तत्पश्चात के भने हामी सुकुम्बासी समस्या अब अविलम्ब हामी हल गर्न सक्छौँ। यो कुरा म राख्न चाहन्छु।
हस्, हुन्छ। रोमनाथ ओलीज्यू, म फेरि पनि जान्छु। अघि नैदेखि तपाईँले नेकपा एमालेको घोषणापत्र अनि दमकमा केपी ओलीले भित्र्याउनु भएका योजनालाई मात्रै तपाईँले प्रमुख र ती योजनाहरूलाई तपाईँले एउटा दमकको नेतृत्व गरेर तपाईँले त्यो भूमिका निर्वाह गर्नुहुन्छ, त्यो पुरा गर्नका लागि भनेर भनिरहनु भएको छ। दमकको समस्या केपी ओलीले मात्र देख्ने कि रोमनाथ ओलीले?
मैले र केपी ओलीले मात्रै होइन, यहाँका तमाम जनताहरूले देख्ने, अगुवाई पो मैले गर्ने भनेको छु, कहाँ मैले मात्रै देख्ने भनेको छु? मैले मात्रै देखेर समस्या समाधान हुन्छ? यहाँका तमाम जनताले यो समस्या देख्ने, तमाम जनताहरू समस्याको समाधानका निम्ति लाग्ने, त्यसको अगुवाई नगरपालिकाबाट मैले गर्ने, त्यसको अगुवाई माथि संसदबाट केपी ओलीले गर्ने। मैले यो भन्दैछु। मैले दमकका समस्या के देखेको छु भने रतुवा मावा नदीले तटबन्धन नगर्दाखेरि क्षति पुर्याउने कुरा त मैले अघि पनि भनिसकेको छु। यसका निम्ति थुप्रै पहल कदमी भइरहेको छ, थुप्रै कामहरू भइरहेका छन्। यसको निम्ति नेकपा एमालेका तमाम नेता कार्यकर्ताको भूमिका छ भन्ने मैले भनिसकेको छु। त्योभन्दा जटिल समस्या के छ भने आज हेर्नुहोस्, हरेक मान्छे किडनी फेलियर, हरेक मान्छे मुटु रोगी, हरेक मान्छेहरू रक्तचापका बिरामी, सर्ने भन्दा नसर्ने रोगहरूले मान्छे आक्रान्त किन बनिरहेछ? यो चासो नेकपा एमाले लिएको छ, हाम्रो घोषणापत्रले लिएको छ। अब हामी दमकलाई रासायनिक पदार्थबाट उत्पादन गरिने खाद्य पदार्थ मुक्त सहर बनाउने योजनाका साथ अगाडि बढेका छौँ। जो बाहिरबाट उत्पादन भएर आएका छन् तिनीहरूमा रासायनिक पदार्थको प्रतिशत कति छ, खान योग्य छ कि छैन भन्ने कुराको ल्याब परीक्षण गरेर मात्रै बेच्न पाउने र खान पाउने व्यवस्थाको लागि हामीले घोषणापत्रमा उल्लेख गरिसकेका छौँ। त्यो कुनै ठुलो विषय होइन, अब नगरपालिकाले त्यो सम्भव छ। त्यसो भयो भने आम दमकवासी नागरिकहरूको जीवनको सुरक्षा गर्न सकिन्छ, स्वास्थ्यको सुरक्षा गर्न सकिन्छ। यो मलाई ठुलो समस्या र चुनौतीको रूपमा मैले हेरेको छु। त्योदेखि बाहेक सुकुम्बासी समस्या जो खोला किनारमा बस्नुभएको छ, बाढी आउँदाखेरि आधी घर डुबाउँछ, खोलो बग्ने ठाउँहरू छैन, पानी त उफ्रेर आउँछ। मैले सुकुम्बासीलाई भनेको छु, सुकुम्बासी चाहिँ खोलै किनारमा मात्रै बस्नुपर्छ, अरू ठाउँ बस्न पाइँदैन। अब राज्यले तिनीहरूलाई आवास कार्यक्रम अन्तर्गत जग्गा जमिन किनेर भए पनि अन्त थर्क्याउनुपर्छ। जहाँ डम्पिङ साइट हुन्छ त्यहाँ मात्रै सुकुम्बासी बस्ने, त्यहाँ मात्रै उनीहरूका लागि योग्य। नेकपा एमालेको सरकार हुँदा गरिब आवास कार्यक्रम ल्यायो, त्यसलाई हामीले स्थानीय तहबाट पनि सहयोग गर्छौँ, हामी पनि त्यो कार्यक्रममा साथ रहन्छौँ। स्थानीय तहबाट अघि गगनजीले पनि भन्नुभएको छ, अबको सरकारलाई धनी पूर्जा दिने समेतको राइट छ। ठिक छ, बस्न योग्य ठाउँहरूको निम्ति हामीले छानबिन गरेर धनी पूर्जा दिन्छौँ। त्योदेखि बाहेक अहिले भनेको सूचना र सञ्चारको युग हो। सूचना र सञ्चारको युगको लागि युवाहरूलाई वाइफाई फ्री, वृद्धहरूका लागि वाइफाई फ्री, वृद्ध चौतारीमा वाइफाई फ्री, बालकहरूका लागि वाइफाई फ्री। कति लाग्छ, कति लाग्छ पैसा? तर उनीहरू सूचनाबाट टाढा रहँदैनन्, टाढा रहन सक्दैनन्। अर्को कुरा, नेपालमा तीव्र ढङ्गले बढिरहेको भ्रष्टाचार हो। हेर्नुहोस्, नगरपालिकामा मैले 5 वर्ष नगरपालिका नगर प्रमुख चलाउँदाखेरि बजेटै थोरै थियो। थोरै बजेटमा भ्रष्टाचार गर्न पनि मान्छेले चाह्यो भने थोरै मात्रै गर्थ्यो। मैले त जिन्दगीमा भ्रष्टाचार गरिनँ, मलाई आक्षेप पनि काहीँ छैन।
भोलिका दिनमा अथाह बजेट आउँदा काहीँ कतै मान्छेको शङ्का छ भ्रष्टाचारी पो होला कि, सही ठाउँले सही ढङ्गले पैसाको सदुपयोग नहोला भन्ने आशंका छ। यो भ्रष्टाचार निर्मूल गर्नको निम्ति या नियन्त्रण गर्नको निम्ति विशेष कार्ययोजना अगाडि सारिएको छ घोषणा मार्फत। यो सम्भव पनि छ। आम नागरिकलाई, आम जनताहरूलाई राजनीतिक दलहरूले साथ सहयोग लिएर यो कार्य गर्न सम्भव छ। अर्को ड्रग्सबाट आतङ्कित छ दमक पनि, निकै ठुलोमा ड्रग्स भित्रिन्छ। यहाँ थुप्रै युवा युवतीहरू ड्रग्समा कुलतमा फसिरहेका छन्। यसलाई नियन्त्रण गर्ने कार्यक्रम पनि हाम्रो कार्यक्रम रहेको छ।
हुन्छ, धन्यवाद सर। अब अलिकति प्रचार प्रसारतर्फ लागौँ। काङ्ग्रेसले भर्खरै मात्र उम्मेद्वार घोषणा गरेको छ दमकको लागि ढुण्डीराज भण्डारीज्यूलाई, कसरी गरिरहनु भएको छ?
हजुर, प्रचार प्रसारकै सम्बन्धमा भन्नुपर्दा हाम्रो अब नगर समिति, नेपाली काङ्ग्रेस नगर समितिले एउटा प्लान गरिसकेको छ, कुन कुन वार्डमा कुन कुन दिन भनेर। र हामी प्रचार प्रसारको त तीव्र रूपमा आजदेखि चाहिँ सुरु भएको छ। र म प्रचार प्रसारको सम्बन्धमा चाहिँ के भन्छु भने ढुण्डीराज भण्डारी त्यत्रो नौलो मान्छे होइन। ढुण्डीराज भण्डारी त्यत्तिकै यो मुनिको कमिटीबाट एउटा संस्था चलाउँदै एउटा 45 सालदेखि राजनीतिमा निरन्तर आएको व्यक्ति हो। ढुण्डीराज भण्डारीलाई मलाई लाग्छ नचिन्ने मान्छे लगभग लगभग मलाई लाग्छ मान्छे नदेख्यो भने नचिन्ने मान्छे छैनन्। म कुन घर र दैलोमा पुगेको छुइनँ होला यो दौरानमा, राजनीतिक दौरानमा। आज म डिग्री गर्दै गरेको मान्छे त्यही राजनीतिमा होमिएको केटा हो म। 45 सालदेखि आज कति जोड्नुहोस् त्यो राजनीति। त्यस कारणले प्रचार प्रसारलाई त घर दैलोमा त पस्नै पर्छ, तर पस्दै गर्दा पनि म अलिकति अगाडिको कुरालाई म जोड्न चाहन्छु। मेरो प्रचार प्रसारका अरू कुराहरूलाई पनि कति जोड्नुपर्छ। मैले त्यो भन्नलाई अलिकति छुटाएँ। अहिले एकल महिलाहरूको जुन जमात छ त्यो जमातलाई हामीहरूले अर्को छुट्टै एउटा प्रोग्रामहरू, त्यो एउटा योजनाहरू ल्याएर एकल महिलाहरूलाई बस्ने ठाउँ बनाएर उनीहरूलाई मनोरञ्जनको बाटोतिरहरू लानेहरू योजनाहरू पनि हामीहरूले काङ्ग्रेसले एउटा योजनाहरू बनाएका छौँ। र वृद्ध भत्ता बाँड्ने कुरामा 2000 कुरा ल्याइरहेका छन्, हामीहरूले बाँडेको भनेर ल्याइरहेका छन्, यो राज्यको पैसा हो। त्यही पनि हामीहरूले अहिले घोषणापत्रमा, काङ्ग्रेसको पनि घोषणापत्रमा आइरहेको छ, यो डबल बनाउने भनेको छ। यो घोषणापत्रको आधारमा हामीहरूले घर घरमै यो ब्याङ्कले कति दुःख दिएको छ हेर्नुहोस्, नगरपालिकामा लागेको भिड छ, यो चाहिँ घरमै पुर्याउने ब्याङ्किङ सिस्टमले घरमै बुढाबुढीहरूले पाउने पनि व्यवस्था गरिरहेका छौँ। र म प्रचार प्रसारमै जोड्न चाहन्छु। र प्रचार प्रसार अब भर्खर भर्खर त सुरु भएको छ, गगनजीहरूले अगाडि नै हिँडिसक्नुभयो, गोल उहाँहरू मैदानमा एक्लै हुनुहुन्थ्यो, गोल हानेको हाने हुनुहुन्थ्यो। अब हामी पेलेन्टी चाहिँ हान्न आँटेका छौँ।
भनेपछि तपाईँ अघि पनि भन्नुभयो अब ढुण्डीराज भण्डारीका लागि दमकमा त्यति धेरै आक्रामक प्रचार प्रसार गर्न आवश्यक छैन।
आवश्यक छैन, मलाई सबैले नै चिन्नुहुन्छ। यही 13 नम्बर वार्डमा जन्मिएको मान्छे आज यही सामाजिक काम गर्दै जनताका घर दैलोमा, युवाहरूका हरेक समस्यामा, युवाको ढुकढुकीमा र वृद्धहरूको पनि ढुकढुकीमा बसेको मान्छे, वृद्धहरूको मान्छेहरूको बुवाहरूको सल्लाह लिएर म समाजमा काम गरिरहेको छु। त्यसकारण बुवा आमा तथा युवाहरूको मनमा र ढुकढुकीमा म छु।
हुन्छ, गगन पुरीज्यू, तपाईँहरू त निकै आक्रामक रूपमा चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ नि, होइन?
प्रचार प्रसारका आफ्ना शैली र स्वभावहरू हुने भए कसैले आक्रामक गर्यो होला, कसैले रक्षात्मक गर्यो होला, उसको क्षमता, उसको चाहिँ दृष्टिकोण अनुसार गर्ने हो, यसमा कुनै आपत्ति रहेन। अघि ढुन्डीजीले पनि निकै राम्ररी, हाम्रो रोमदाईले पनि भन्नुभयो युवाको प्रश्न। म के भन्न चाहन्छु तपाईँको टिभी मार्फत भने दमकको सत्ता युवाको हातमा, विकासका निम्ति नगरवासीको साथमा, युवाले चुन्ने युवालाई चुन्ने, युवाको नेतृत्व र युवालाई नै रोजगार। अघि ड्रग्सको समस्या आयो, बेरोजगारी समस्याबाट साउदीका कुरा पनि उठे। यो सबै समस्याको समाधान प्याकेजमा गर्न सकिन्छ। त्यसको विकल्प भनेको प्राविधिक शिक्षा डेभलप गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। म ड्रग्सवालालाई ल्याएर सिकाउँछु, यो पनि एउटा विधि हो। उसलाई एवारनेस गर्छु, यो पनि एउटा विधि हो। तर यहाँबाट समस्या समाधान कम्प्लिटली हुँदैन। किन युवाहरू दुबई पुगेर त्यहाँबाट लास आइरहेछ, किन युवाहरू कुलतमा लागिरहेछ? यसको भनेको बेरोजगार हो। बेरोजगारी समस्या समाधान गर्नलाई हामीले के गर्नुपर्छ भने एकातिर एजुकेसन सिस्टममा चेन्ज गर्नुपर्छ, शिक्षा प्रणालीमा। किनकि अनुत्पादक, अवैज्ञानिक, अव्यवहारिक शिक्षा प्रणाली छ, यसलाई पुरै खारेज गरेर वैज्ञानिक, व्यवहारिक, सिपमूलक शिक्षा प्रणाली हामी दमकबाट नमुना स्तरबाट सुरु गर्छौँ। त्यसो भए चाहिँ हरेक युवाहरू पढ्न जाँदाखेरि उसले सिप सिक्छ र स्वदेशमा र दमकमा रोजगार पाउँछ। त्यसो गरी चाहिँ रोजगार पाएपछि मान्छे न त दुबई जानुपर्छ न त कुलतमा लाग्नुपर्छ। यसरी समस्या समाधान गर्न सक्छ। एक दोस्रो कुरो म के भन्न चाहन्छु भने हामी युवाहरू, रोम दाई फर्केर अब युवा भएर आउन सक्नुहुन्न, तर म रोम दाईको ठाउँमा पुग्न सक्छु। म प्रौढहरूको सम्मान गर्छु, म प्रौढहरूबाट शिक्षा लिन्छु, म वृद्धहरूबाट शिक्षा लिन्छु। दमकलाई बनाउँछ हामीले, उहाँहरूको अनुभव नलिकन सम्भव छैन। रवि सडकमा मैले गरेको, उसले गरेको नेतृत्व मात्रै मैले गरेँ, पहल कदमी मैले गरेँ। फुटेका टुटेका चारतिर गएकाहरूलाई मैले एक ठाउँ जोडेर नेतृत्व गरेर मैले केपी ओलीबाट सहयोग, कमरेड केपी ओलीबाट सहयोग लिएको छु, यसमा ढाँट्नु हुँदैन। सुशील कोइराला आज हाम्रो बिचमा 40 करोड पैसा हामी जाने बित्तिकै स्वीकृत गर्नु उहाँको पनि योगदान छ, सबै पार्टीको योगदान छ। हाम्रो पार्टीको अध्यक्षको त हुने नै भइहाल्यो। 1 करोड 30 करोडको ठेक्का निकाल्दैछौँ अब हामी करिब हाराहारीमा कालोपत्रको लागि। यो एक्लै गरेको होइन, भोलि पनि म एक्लै गर्न सक्दिनँ, म एक्लैले गर्ने होइन। विकासमा साझेदारी हुनुपर्छ, विकासमा हाम्रो स्वरहरू मिल्नुपर्छ, हाम्रा तालहरू मिल्नुपर्छ, हाम्रा भावनाहरू मिल्नुपर्छ, हाम्रा लक्ष्यहरू मिल्नुपर्छ। हो यसका निम्ति अब यो पार्टी त्यो पार्टी नमानिकन हाम्रोलाई होइन राम्रोलाई रोजौँ। हाम्रो मात्र रोजेर हुँदैन, पार्टी मात्र हेरेर हुँदैन। हो धेरै सिद्धान्तको कुरा भयो, धेरै दर्शनको कुरा भयो, धेरै पार्टीको कुरा भयो, धेरै झन्डाको कुरा भयो, धेरै बन्दका कुरा भयो, धेरै हडतालका कुरा भए, धेरै विद्रोहका कुरा भए। अब एकचोटि विकासका निम्ति हातेमालो गरौँ। म सबैलाई अपिल गर्न चाहन्छु। प्रचारको सन्दर्भमा त अब पार्टीले आफ्नो विवेक अनुसार प्रचार गर्ने नै भए। अब हाम्रो प्रचार कस्तो छ तपाईँहरूले भन्ने कुरा हो।
चुनाव प्रचार प्रसार गर्ने आफ्ना तरिका, आफ्ना रणनीति हुन्छन्। तपाईँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ। घर दैलो गएर विभिन्न ठाउँमा सार्वजनिक कार्यक्रमहरू गरेर नाचगान गरेर प्रचार प्रसार गरिरहनु भएको छ। प्रचार प्रसार गर्दाखेरि आचार संहिता चाहिँ कत्तिको समाउनुपर्छ जस्तो लाग्छ? आचार संहिताभित्र रहेर प्रचार प्रसार गरिएको छ जस्तो लाग्छ गगन पुरीज्यूलाई?
आचार संहिता समात्नुपर्छ, यसमा दुईमत छैन। तर आज अहिले यति बेलासम्म म घडी हेर्दैछु 11:15 गयो। 11:15 जाँदासम्म निर्वाचन आयोगले यो आचार संहिता पालना गर्नुहोस् भनेर न हाम्रो पार्टीलाई न मलाई उसले केही भनेको छ आजको दिन, न टेलिफोनबाट भनेको छ न कुनै चिठी काटेको छ। एक दोस्रो कुरा, आचार संहिता स्ट्रिक्टली लाग्ने भनेको 19 गतेको मनोनयन गरिसकेपछि, दर्ता गरिसकेपछि आजका दिनसम्म रोमोली दाई पनि, ढुन्डी भण्डारी पनि, गगन पुरी पनि निर्वाचन आयोगका उम्मेदवार होइन, पार्टीका प्रस्तावित उम्मेदवार हुन्। नोमिनेसन 19 गते भइसकेपछि आचार संहितालाई स्ट्रिक्टली हामी पालना गर्छौँ, निर्वाचन आयोगसँग बस्छौँ, निर्वाचन आयोगले हामीलाई बोलाउला, नबोलाइकन जाने कुरा आएन। त्यति बेला सर्वदलीय छलफल गरेर हामी आचार संहितालाई स्ट्रिक्टली पालना गर्छौँ।
योभन्दा अगाडि चाहिँ जसो जसो गरे पनि हुने भयो प्रचार प्रसार गर्नलाई 19 गतेभन्दा अगाडि चाहिँ, किनकि योभन्दा अघिल्लो निर्वाचन हुँदाखेरि पनि, चुनाव हुँदाखेरि पनि त्यति बेला पनि आचार संहिता बनेको थियो। त्यतिखेर पनि चुनाव प्रचार प्रसार गर्दाखेरि के गर्न हुने के गर्न नहुने, दलको जिम्मेवारी अनि उम्मेदवारको जिम्मेवारी यो यो रहनेछ भनेर त प्रष्ट लेखिएको छ नि त।
त्यो त म उम्मेदवार भएपछि गर्छु नि त, होइन?
अहिले त तपाईँलाई पार्टीले उम्मेदवार घोषणा गरौँ
अहिले पार्टीको उम्मेदवार हो, जनतासँग भोट माग्न जाऊ भन्ने हो, आफ्नो एजेन्डा लिएर जाऊ भने निर्वाचन कार्यालयमा गएर या निर्वाचन कार्यालयले तोकेको ठाउँमा गएर जब औपचारिक हिसाबले दर्ता गर्छु त्यसपछि म निर्वाचन आयोगको मातहतमा जान्छु, म मात्र सबै सदस्यहरू जान्छौँ, त्यसपछि हामी कार्यान्वयन गर्छौँ। अहिले पार्टीले आफ्नो प्रचार प्रसार गर्नको लागि, झन्डाहरू लाउनको लागि, ब्यानर लाउनको लागि, भोट माग्नको लागि, गीत बजाउनको लागि छुट छ, यसमा के आपत्ति?
भनेपछि त्यसमा चाहिँ
जस्तै घटनामा जाउँ, यो घटना भन्नुहोस् न, होलसेलमा भनेर भएन, टिपिकल घटनामा जानुहोस् न तपाईँ, अनि म उत्तर दिन्छु नि।
यसमा चाहिँ गर्न मिल्ने भयो।
होइन भन्नु त, यो घटनामा केहीमा मिलेन त।
होइन, यो घटनामा चाहिँ जस्तै कि तपाईँ अहिले देखिएको छ
अनि किन मिल्दैन? मैले सुन्नु, किन नमिले? मैले गाडीमा, हाम्रो पार्टीले गाडीमा गीत गाउन गएँ, अर्कोले त्यो गीत गाएर हिँड्यो, राम्रो थिएन, के कमी गर्नु हो?
होइन, गाडीमा गीत बजाउने होइन, गाडीमा गीत बजाउनका लागि छुट छ, पाइयो।
केमा छुट्छ केमा छैन भन्नुहोस् त।
तर सार्वजनिक
जस्तै भन्नु न,
स्थलमा तपाईँहरूले चुनावी चिन्ह अङ्कित झन्डाहरू सार्वजनिक स्थलमा सेताम्मै हुने गरी राख्नु भएको छ। विभिन्न चोक चोकमा स्मारकहरू बनेका छन् दमकमा। ती
कसले राखेको छ? माओवादीले मात्र राखेको छ, अरूले पनि राखेको छ?
माओवादीको अधिकांश देखिन्छ, केही छिटपुट ठाउँमा राप्रपा र एमालेको पनि देखिन्छ।
अनि त्यो त दोस्रो कुरा नि, कसको धेर छ कसको थोर छ त्यो गौण कुरा हो। भोलि भोट आउँदा धेरै आयो माओवादी भने धेरै आउन पाइँदैन भन्न पाउनुहुन्छ तपाईँ, त्यो कुरा होइन। एकछिन तपाईँलाई म तपाईँले भन्न नसकेको, तर तपाईँको कुरा मैले बुझिसकेको छु। सिधा कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टीले उम्मेदवार घोषणा गरेको 2 महिना भयो, तर 2 महिनाको बिचमा करिब 1.5 महिना अगाडिसम्म हामीले दमकका चोकरमा र आकाशेपुरमा एउटा पनि फ्ल्याक्स राखेनौँ, एउटा पनि झन्डा राखेनौँ। म क्लियर छु हो, म कन्फ्युजनमा छैन।
एकदम एकदम एकदम
मैले के सोचिरहेको थिएँ, हाम्रो पार्टीले के सोचिरहेको थियो, हाम्रो नेतृत्वले पनि आकाशे पुल र गणतन्त्र चोकमा झन्डा राखेर यो बिरङ्गी बनाउने काम नगरौँ, अन्त गरेको हाम्रो मनमा त्यो थियो। र हामीले 2 महिना अगाडि उम्मेदवार घोषणा सारा पोस्टर थियो, अन्त थियो, यहाँ देख्नु तपाईँले थिएन नि।
थिएन, एकदम।
तर तपाईँ जानुहोस्, केपी कमल नेकपा एमालेको अभियान हरार सुरु भएपछि आकाशी पुलमा कसले राख्यो फ्ल्याक्स? मलाई उत्तर दिनुहोस् तपाईँ, कसले राख्यो? एमाले राखेन भने कसले राख्यो? चुनाव त्यो उहाँहरूको कार्यक्रम थियो। त्यस पछाडि शेरबहादुर देउवा आउनुभयो, नेपाली कङ्ग्रेसले पनि त राख्यो, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो? त्यसपछि राप्रपाको कमल थापा आउनु, झन्डै झन्डा भयो, फ्ल्याक्स भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो? जब माओवादीले राख्यो अनि तपाईँ यो क्वेसन उठाउने, माओवादीले राख्यो चुनाव पनि राखेपछि मेरो भनेको सुन्नुहोस्।
होइन, चुनाव प्रचार प्रसारको मात्रै प्रसङ्ग जोड्दैछु मैले अहिले।
अनि त्यहाँ होइन मैले भन्छु चुनावमा जिताउँ नेकपा एमालेलाई भनेर अभियान मेचिकाली सुरु गर्नुभयो। उहाँले राखेको फ्ल्यासको बारेमा तपाईँको पूर्व नेपाल टिभीले किन बोलेन? मलाई उत्तर दिनुहोस्। तपाईँ पक्षधर भएर बोल्नु हुँदैन। त्यति बेला तपाईँको टिभी कहाँ थियो? तपाईँको आँखा कहाँ थियो? तपाईँका पत्रकार कहाँ हुनुहुन्थ्यो जब माओवादीले राखेपछि क्वेसन? तर म भन्दैछु, म फेरि भन्दैछु, हामी सबै राजनीतिक दलहरू एक ठाउँ बसौँ। देश बिगार्ने पनि हामी हौँ, देश बिगार्ने म पनि हो, नगर बिगार्ने म पनि हो, नगर सुधार्ने जिम्मा मेरो पनि हो। दमकलाई हरित नगरी बनाउनुपर्छ, यो कमिटमेन्ट छ। यदि हामीले कमजोरी गरेका छौँ भने सबै राजनीतिक दल हामी दमकमा बसौँ, निर्वाचन आयोगसँग बसौँ। यदि सबै राजनीतिक दलले यी गणतन्त्र चोकमा आकाश पुलमा झन्डा ब्यानर नराख्ने सैद्धान्तिक सहमति हुन्छ भने हामी एक घन्टामा पत्रकार सम्मेलन गरेर हाम्रो सबै झन्डाहरू निकाल्न तयार छौँ, हामी सबै फ्ल्याग्सहरू निकाल्न तयार छौँ। तर हामीले राखेको देख्ने तपाईँ, अरूले राखेको नदेख्ने तपाईँ किन मलाई उत्तर दिनुहोस् तपाईँ?
हुन्छ, चुनाव प्रचार प्रसारकै क्रममा माओवादीले झन्डा राख्यो भनेर एमाले पनि दमक गणतन्त्र चोकमा राख्न सुरु गर्यो भनेपछि माओवादीले गरेपछि फेरि एमाले पनि गरिहाल्नुपर्ने थियो।
म चुनाव प्रचार प्रसारको कुरा गरौँ। अघि साथीहरूले भन्नुभयो म युवा भन्दै, म सबैको उम्मेदवार, म युवाको पनि हो, वृद्धको पनि हो, बुद्धिजीवीको पनि हो, कर्मचारीको हो, सारा मान्छेको प्रतिनिधित्व गर्छु मैले, सबै मान्छेको। म युवाको, म यो तन्नेरीहरूको मात्रै, म वृद्धहरूको मात्रै म भन्दिनँ। एक अर्को कुरा, हामीले अलि ढिलैबाट घर दैलो सुरु गऱ्यौँ। घर दैलो सुरु गर्दाखेरि हामीले घर घरमा सोधेर झन्डा राख्यौँ, राखौँ भन्दा राखौँ भन्ने ठाउँमा राख्यौँ, होस् भन्ने ठाउँमा जबर गरेनौँ। हामी अहिले पनि घर घरमा मात्रै झन्डा गाडेका छौँ। झन्डाको साइज हामीले आचार संहिताभित्रै बनाएका छौँ। अहिले के गर्नुसँग मलाई मतलब छैन, भोलि हामीलाई कसैले क्वेसन सोध्यो भने हामी आचार संहिताभित्र छौँ भन्ने म भन्छु। अनि एकछिन, गणतन्त्र चोकमा देखिएका झन्डाहरू, फ्ल्याक्स बोर्ड राखेका झन्डाहरू, यो प्रतिस्पर्धाको क्रममा एमाले राख्यो भनेर मैले ठिक भनेको छैन।
गणतन्त्र चोकमा देखिएका तपाईँका झन्डाहरू
कतिपय ठाउँमा राखेपछि हाम्रो साथीहरूले राख्नु, मैले भने यो हामीले चाहिँ अरूले जे जे गरे पनि हामीले आचार संहिता उल्लङ्घन गर्नु हुँदैन। हाम्रो निर्देशन नै त्यही छ। छिटो रूपमा छन् होला ठाउँहरूमा, सार्वजनिक ठाउँमा छन्, ठाउँ ठाउँमा पोलहरूमा छन्, तर अधिकांश एमालेका झन्डाहरू घरमा छन्, घरमा सोधेर राख्छौँ। त्यसकारण हामीले आचार संहिता हिजो थाहा थिएन, हिजो निर्वाचन आयोगले केही भनेको छैन भनेर आचार संहिता मान्नु हुँदैन भन्ने म ठान्दिनँ। अनुशासन जीवनमा हुनुपर्छ। म दमकमा बस्दा चाहिँ अनुशासन पालन गर्ने, काठमाडौँ गएपछि मलाई अनुशासन लाग्दैन भन्ने होइन। जीवनमा अनुशासन छ भने चाहे हङकङ जाउँ, चाहे ब्याङ्कक जाउँ, चाहे काठमाडौँ जाउँ, चाहे अमेरिका जाउँ, अनुशासन जीवनमा भयो भने जहाँ पनि पालन गरिन्छ। यो आचार संहिताको पनि त्यही हिसाबले हेर्नुपर्छ। हिजो थाहा थिएन, केही भनेको छैन भने अनुशासन के अरे आचार संहिता उल्लङ्घन गर्नुपर्छ भन्ने पर्छ भन्ने म मान्यता राख्दिनँ। एमाले त्यस्तो अनुसार के अरे आचार संहिता उल्लङ्घन गर्ने गरी काहीँ गरेका छैन। अर्को कुरा प्रचार प्रसार, एकछिन प्रचार प्रसारका क्रममा जनताहरूले ए नाम त पहिले पनि सुनेको, मान्छे कतिपय देख्न बाँकी रहेछ भन्ने मान्छेहरू पनि थुप्रै पाइयो जो बसाइ सराईबाट आउनु भएको छ। दमकै मान्छेहरू त म नगरपालिकामा पहिलो पनि चुनाव लडिसकेका हुनाले सर आउनुहुन्छ कि आउनुहुन्न भन्ने मात्रै थियो, आउनुभयो खुसी लाग्यो भन्ने मान्छे छन्। चुनाव प्रचार प्रसार थोरै समयमा निकै राम्रो माहौल बनेको छ। हाम्रो वार्डको चुनाव प्रचारमा 400-500 मान्छेहरू कार्यकर्ता साथीहरू हिँड्नुहुन्छ। कतिपयले सोध्नुहुन्छ तपाईँहरू बिचमा त ठुलो झगडा रहेछ, अन्तर्कलह रहेछ आदि। सामान्य असन्तुष्टि हुनु ठुलो कुरा होइन। कतिपय फेसबुककै कुरा ल्याउँछन्। फेसबुकमा 90% चाहिँ पोजिटिभ कुरा छन् नेकपा एमालेको पक्षमा, 10% नेगेटिभ कुरा छन्। त्यो नेगेटिभ कुराहरूलाई ठुलो, एउटा 10%लाई ठुलो बनाउने मात्रै हो। त्यसमा प्रचार प्रसार हामीले नियम आचार संहिताभित्र बसेर गरेका छौँ। अत्यन्तै ठुलो जनताको रेस्पोन्स छ।
हुन्छ। अब अलिकति हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अब ढुण्डीराज भण्डारीज्यू, तपाईँ काङ्ग्रेसको उम्मेदवार, तपाईँ किन दमकको मेयर बन्नु?
हजुर, मैले दमकको मेयर चाहिँ किनभने हिजोको दिनहरू यहाँका जनताहरूले भोगिसकेका छन्, सबैले बुझिसकेका छन्। म यहीँ जन्मिएको मान्छे, म यहीँ हुर्केको मान्छे। हिजो स्याल कुद्दै थियो यो 13 नम्बर वार्डमा, त्यति बेला मैले देखेको थिएँ हिजोको दमक, आजको दमक। हिजो गर्ने मान्छेहरूको पनि मान्छे सबैले बुझिसकेका छन्। यो अबका युवाहरू अथवा वृद्धहरू अथवा एउटा अहिले बुद्धिजीवी मान्छेहरूको चाहना पनि के छ भने यहीँ जन्मिएको, यहीँ हुर्केको, निरन्तर समाजसेवा गरिरहेको ढुण्डीराज भण्डारी हो। यसले बाहिर पनि त्यस्तो गएर हिँडिरहेको छैन, कहिले पनि राजनीतिलाई सामाजिक क्षेत्रमा लगेको छ, व्यावसायिक बनाएको छैन। ढुण्डीराज भण्डारीले कसैको पार्टी भनेको छैन, कसैको यो जाति भनेको छैन भन्ने एउटा रेस्पोन्स आयो। र यो नगरको विकासका लागि, समृद्ध बनाउनका लागि, यो संविधानलाई कार्यान्वयन गर्नका लागि जुन राज्यले एउटा स्थानीय निर्वाचन गर्नुपर्छ भनेर संविधान कार्यान्वयन गर्नका लागि जुन स्थानीय निर्वाचन गरिरहेको छ, त्यसमा अहिलेको नयाँ नेपाल बनिँदै गर्दा हामी जतिको युवा पनि, म पुरै युवा पनि होइन, म र बुढो पनि होइन, म वयस्क हो। त्यस कारणले अहिलेको चाहना नगरले चाहिँ यस्तो मान्छेलाई खोजिरहेको देखेको छु र यो नगरको समृद्धिको लागि र यो नगरमा बसेका युवाहरूको बेरोजगारी समाधान गर्नका लागि र विकासका लागि मेरो उम्मेदवारी हो।
गगन पुरीज्यू, तपाईँ दमकको मेयर किन बन्नुपर्ने?
4-5वटा कारणले म दमकको मेयर बन्नुपर्छ। पहिलो कुरा के भने दमकले परिवर्तन चाहेको छ, विकास गरेर परिवर्तन चाहेको छ। पुराना अनुहारहरूबाट वाक्क भएको छ, पुरानो शैली पुरानो कार्यक्रमबाट वाक्क भएको छ दमक। त्यसले गर्दा म एउटा युवा नेतृत्व। दमकले युवा मात्रै चाहेको छैन, युवा मात्रै भनेर पनि हुँदैन, गर्न सक्ने क्षमता, पहुँच, इमान्दारिता, प्रतिबद्धता सबैलाई मिलाएर लान सक्छ कि सक्दैन त्यस्तो पनि खोजेको छ, त्यो पनि म नै हो। तेस्रो कुरो दमकले चाहेको के छ भने विकास प्रेमी मान्छे खोजेको छ। विकास हो अबको एजेन्डा। अब धेरै राजनीतिक कुरा, धेरै सिद्धान्तको कुरा, दर्शनको कुरा होइन, विकास चाहिएको छ। विकास प्रेमी पात्र त आखिर गगन पुरी हो, यो त घाम जस्तै छर्लङ्ग छ। गगन पुरी जति विकासमा पहुँच गर्ने, सबैसँग मिलेर काम गर्ने सायद दमकमा होइन, झापामा छैनन्। रोमली दाईबाट म थुप्रै कुरा सिक्न जरुरी छ, म सिक्छु। म चाहिँ सुनेछु रोमली दाई, राम थापा, ढुन्डीजी इत्ताले पित्ताल म यो भन्दिनँ, धेरै कुरा रोम दाईबाट म सिक्छु, राम दाईबाट सिक्छु, ढुन्डी दाईबाट सिक्छु। तर विकासका निम्ति, पहुँचका निम्ति, दमकको निम्ति लड्ने, दमकको माटोको निम्ति लड्ने चाहिँ सायद हिसाबै गर्नुपर्छ होला। त्यसकारण अर्को कुरा, म साझा उम्मेदवार हो। म मेरो पार्टीको तर्फबाट स्टम्पबाट त्यो लोगोबाट चुनावमा उठे पनि म युवाहरूको पनि साझा उम्मेदवार हो, म नेकपा एमाले भित्रको एउटा हिस्साको पनि उम्मेदवार हो। नेकपा एमालेको आधा हिस्साले के भनिराख्नु भएको छ भने हामीभित्र फुट पैदा भएको छ, विवाद छ, एउटै मान्छेलाई पुरानै मान्छेलाई दोहोऱ्याइरहेको छ, हामी नयाँ चाहन्छौँ, नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ योजना र नयाँ अनुहार चाहन्छौँ भन्नुभएको छ। नेकपा एमालेको आधा हिस्सा मलाई छ, त्यसले गर्दा म साझा उम्मेदवार। नेपाली कङ्ग्रेसभित्रको पनि आधा हिस्सा तपाईँले बुझ्नु भएको छ, आधा हिस्साले अब हामी गगन पुरी चाहन्छौँ, पार्टी हेर्दैनौँ, व्यक्ति हेर्छौँ, गर्ने मान्छेलाई रोज्छौँ भनेको छ। राप्रपाको त नगर सभापतिले पार्टी छोडिदिनु भएको छ, उहाँहरूले पनि तँलाई रोज्छु भन्नुभएको छ। र दमकका पहिचान पक्षधर आदिवासी जनजाति, किनकि एमाले पनि आदिवासी जनजाति अनुहार दिएन उपमेयरमा, कङ्ग्रेसले पनि दिएन, राप्रपाले नि अब त्यो दिएको होइन भन्नुपर्छ, किनकि त्यो कानुनी हिसाबले मात्रै भयो। त्यो त शान्तिदेवी धिमाल हामीसँग यहाँका तमाम आदिवासी जनजातिहरूको भावनाको प्रतिनिधित्व गर्ने मान्छेहरू छ। अर्को कुरा ख्याल गर्नुहोस्, उमेरमा सबभन्दा कान्छो म, तर दमकको माटोको निम्ति, दमकको निम्ति सबैभन्दा पुरानो म र सबैभन्दा पुरानो पुस्ता दमकमा बितेको छ। रोमनी दाई पनि पछि आउनुभएको, ढुन्डीजी पनि पछि आउनुभएको, रामदाई पनि पछि आउनुभएको, मेरो अघिल्लो पुस्ता दमकमा बितेको छ। दमकमा सायद हामी जति पुरानो, सायद अहिलेको उम्मेदवारमा त कोही नै हुनुहुन्न, उम्मेदवारमा त कोही हुन्न, तर दमकमा गन्दाखेरि त्यति बेला औँलामा गन्नेहरू परिवार थिए, त्यति बेलाको परिवार म हो। त्यसले दमकको माटो बोल्छ, दमकको माटोलाई त्यसपरि चिनाउनको लागि मेरो साझा उम्मेदवारी।
रोमोलीज्यू, भनेपछि तपाईँहरूभित्रको आन्तरिक कलहले त माओवादीले फाइदा लिने जस्तो देखियो नि, त्यो आन्तरिक कलहलाई चाहिँ कसरी मिलाउनुहुन्छ?
मेरो आन्तरिक कलह मिलिसकेको छ। पहिलो कुरा त उहाँको आन्तरिक कलह 172 मान्छेले राजीनामा लेखेर चढाउन आँटेपछि नेतृत्वले चुनाव अगाडि चुपचाप लाग्दिनु भनेपछि चुप लागेर बस्नुपर्छ। चुनावमा कति भोट हाल्न कति सहयोग गर्न आफ्नै ठाउँमा छ।
के अरे 172 के अरे?
172 जना माओवादीका कार्यकर्ता क्षेत्र नम्बर 4 तर्फ किन नले आफ्नै ठाउँमा छ, कति लिन्छु सुन्नु बकाइदा।
तपाईँले किन नलिएको, तपाईँले किन नलिएको त अनि त्यो चाहिँ? तपाईँको 272ले हामीलाई दिँदै थिएँ, तपाईँको 272 अहिले तयारी छ नि।
अर्को कुरा रोमना त म जतिको मान्छेले यथार्थ कुरा गर्छु।
त्यस्तो झुट कुरा गर्नु भएन नि दाइ, तपाईँ जतिको मान्छेले है।
अर्को कुरा हाम्रो बिचको अन्तर्विरोध मिलिसकेका छ, केही सामान्य अहिले पनि अर्को कुरा रोमनाथ ओली एकपटक नगरपालिकामा चिनिएर आफ्नो छविलाई स्वच्छ ढङ्गले निकालेर आएको मान्छे हो।
272ले हामीलाई दिँदै थिए, चुनाव पछाडि मिल्छ, अहिले मिल्दैन।
रोमनाथ ओली कस्तो होला के होला बा त्यहाँ गएर फटाइ गर्ला कि भनेर मान्छेलाई कहीँ कतै शङ्का एक रति छैन। तर नयाँ साथीहरू बा कतै मुखले मात्रै कुरा गर्लान् कि व्यवहारले तलमाथि होला कि भन्ने खालको छ। आर्थिक मामलामा कसको कति प्रश्न उठ्छ, कति कसको मुद्दा उठ्छ, म अहिले चर्चा नगरौँ। मेरो बारेमा एक कन्चो काहीँ उठ्दैन आर्थिक मामला। म त त्यस्तो मान्छे हुँ दोहोरो भत्ता नलिएर यताबाट लिएको भत्ता उता उनी एनजिओले दिँदाखेरि फिर्ता गर्ने मान्छे हो। इतिहास छ मेरो। त्यही भएर अहिले पनि एउटा घर जोड्न नसकिकन सारा जनताको सेवा गरेर बसे। कमाउन चाहेको भए म पनि सक्थेँ होला। त्यसकारण जनताहरूले मेरो जुन छवि छ यो छविलाई विश्वास गरेका छन्। अब कसको पार्टीले कसलाई सहयोग गर्छ, कसको पार्टीले कसलाई सहयोग गर्छ त्यो आफ्नै ठाउँमा छ, तर मलाई सबै जनताले सहयोग गर्छ। र अब यो म अर्काको छविलाई फलानु यसको ढिस्काउनु यस्तो यहाँ अन्तर्विरोध छ त्यसले मलाई सहयोग गरिहाल्छ त्यो छोडिदिनुहोस्। मलाई नेपाली के अरे दमकवासी जनताले सहयोग गर्छन्। ती दमकवासी जनता पार्टीका कार्यकर्ता त कति हुन्छन्, उहाँसँग 2-4 हजार होलान्, हामीसँग 5-7 हजार होलान्, अरू 5-7 हजार जो पार्टीमा छाप अरू त न्युट्रल मान्छेहरू छन्। जो न्युट्रल मान्छेहरू बाहिर कसको छवि कस्तो छ भनेर हेरेर बसेका हुन्छन्। रोमनाथ ओलीलाई छविको नाममा कसैले प्रश्न चिन्ह उठाउन सक्दैन। तर प्लिज यहाँहरूसँग भन्ने हो भने छन् प्रश्न चिन्हहरू छन्। मैले अब ढुन्डीजीको बारेमा अब घडेरी सडेरी प्लटिङ गरेको छ, कमाएको छ, युवा केटो how गर्छ भन्छन्, उहाँको बारेमा धेरै कुराहरू उठाउँछन्, अहिले चर्चा
भने है
म त दमकको पैतृक सम्पत्ति भएको अरबपतिको छोरो, ख्याल
नगरौँ। त्यो त तपाईँ
भनेपछि होइन, भनेपछि
गर्नु भयो। म अहिले पनि रोम दाइ केही अनि सुन्नु, अहिलेसम्म म सुन्नु
तपाईँ आज सुन्नु तपाईँहरूको विकास प्रेमीको यत्रो कुरा गर्नुभयो नि, विकासमा खोलो बाँध्दाखेरि मुद्दा हाल्ने कुन पार्टी परिवार तपाईँभित्र परिवार छ?
सुन्नु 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 ओलीभित्रको सुन्नु दाइ सुन्नु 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 गलत सुन्नु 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 न सुन्नु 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 ओलीहरूले के के गरे, सबै ओली जति हत्यारा भए, बलात्कार गर्ने भयो भने रोम ओली होइन।
आक्षेप लाग्छ कि लाग्दैन? भोलि त्यो आफ्नो ठाउँमा खोलो बाँधिएको हुनाले यो जग्गा निस्कियो, तर खोलो मुद्दा हालेर खोलो बाँध्न नदिने परिवारभित्र उहाँहरू हुनुहुन्छ।
यो कुरा ओली जति सबै तपाईँ नै होइन। हेर्नुहोस् यो कुरा बुझ्नुहोस्, ओलीले गरे जति नराम्रो जति त्यो सुन्नुहोस्।
म केटाकेटी थिएँ भन्नु सकिजान्छ नि, मलाई थाहा छैन केटाकेटी थिएँ भन्नु।
म बटु लगाएर हिँड्ने मान्छे मेरो दोष हुन्छ, अरूले के गरे। तर एउटा प्रश्न हेर्नुहोस्, म यहाँ आज भन्छु, दमकमा कुनै बेला म सायद एक दुईजनाभित्र धनी बाबुको छोरा, यो सबलाई थाहा छ, 50-60 बिघा जग्गा यहीँ तलतिर थियो।
हिजो अस्तिको
अहिले पनि मेरो अंशमा 10-12 बिघा जग्गा छ। खोलाबाट पीडित भयौँ, आगो लागि भयौँ, खोलाबाट सिद्धियो, सुकुमासी भयौँ, डोकोमा अम्बक बोकेर बेचेर पनि हामी पढ्यौँ। आफ्ना कथा आफूसँग हुन्छन्। रोमदाले दुःख गरेको छैन, रोमदा बेइमान हो, म यो भन्न चाहन्न, कसैलाई म आरोप लाउन चाहन्न। तर एउटा कुरा आज तपाईँको यो टिभी मार्फत भन्ने मलाई मौका मिलो, मलाई छाकै पछि बासमती चामल मासु नै खान्छु, एउटा गाडी कुद्छु भन्नलाई मलाई पुग्ने सम्पत्ति छ। तटबन्धन गरियो, जग्गा बनाइयो, यो मेरो दोष होइन। सबैले किन खोला पीडित भएपछि जग्गा बस्ने कुरा त गलत होइन होला, त्यो तपाईँले पनि उकास्नुहुन्छ, मैले पनि उकास्छु। म
तटबन्धन गरेको कारणले जग्गा प्राप्त भयो भन्नु, गोइठोको कुरै छोड्नु।
भयो भयो तटबन्धन गरेको कारणले प्राप्त।
तटबन्धन गरिदिए दलका साथीहरूले, पार्टीका सांसदहरूले जग्गा निस्क्यो, खुसी भएको भन्नुहोस् न।
सुन्नु आमै केपी ठिक भन्नु, उहाँले ठिक भन्नु, केपी ओलीले पाता फर्काउँछु भन्नुभयो, गगनपुरले बाँध बाँधेर देखा, फरक त्यो कुरा। मेरो कुरा तपाईँले भने होइन
केपीले पाता फर्काउनु भन्नु, उहाँको दाजुले पाता फर्काउने ठाउँमा सुतेर खोला बाँध्न नदिएर मुद्दा हाल्नुभयो उहाँको परिवार।
भने मेरो दाजुले के गरे, मेरो दाजुले के गर्यो, तपाईँको छोराले के गर्यो, तपाईँको भतिजाले के गर्यो, सम्धीले के गर्यो नजानुहोस् न तपाईँ।
होइन, ठिक छ, ठिक छ। जग्गाको बारेमा होइन, जग्गाको बारेमा यो
होइन, गगन पुरीले त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
बारेमा यो
मैले के गरेँ भन्नुहोस् न, तपाईँको सम्धीले के गरे तपाईँका होइन, तपाईँका चाहिँ उहाँ सम्झेर के गरे सबैले हुनुहुन्छ तपाईँ।
कुरामा जसलाई जवाब दिनुपर्छ पर्दैन, उहाँहरूले दिने कहाँ हुन्छ? हिजो अस्तिको कुरा हो।
अनि कस्तो
होइन, मेरो परिवारको मान्छेले गल्ती गर्यो भन्नु नि महान होइन्छ
अनि गल्ती गल्ती नै भन्छ, किन भन्दिनँ म?
हो।
अनि मेरो परिवारको कसले गर्छ सुन्नु, केपी ओलीजीले चाहिँ म
अनि केपी ओलीले खोलो बाँध्दैन भनेर खोला मुद्दा हाल्दैन, तपाईँको दाइ मुद्दा हाल्ने। अहिले त्यो खोलो बाँध्दा 6 लाख रुपियाँ त म नगर प्रमुख भएपछि त्यो खोलो यता बट्टारीको गोपाल
होइन, होइन,
अनि मेरो दाइको हालेको मलाई किन भन्नुहुन्छ त अनि?
प्याकुरेललाई अध्यक्ष बनाएर 6 लाख रुपियाँ खोलो बाँधेर उहाँको जग्गा निस्किया छ।
होइन भनेपछि दमकको
अनि अहिले मैले यसो गरेको छु, बरु यसो भन्नु न गगनजी, म सहित अरू पनि थुप्रै साथीहरू छन्, मेरो चाहिँ धेरै फाइदा भयो, तपाईँहरूको चाहिँ नैतिक फाइदा मात्रै भन्नुहोस्, मानिहाल्छु।
होइन तपाईँलाई मेरो सबभन्दा धेरै जग्गा लागेको थियो, मेरो उक्सी त के अपराध थियो त?
हो त्यसो भन्नु न, मैले ल्याएँ मैले गर्छु।
तपाईँको गोजीमा 1 लाख सुन्नु
तपाईँ त म अन्तर्राष्ट्रियसम्म विकासको प्रेमी हुँ, त्यहाँसम्म ए पत्याउन पनि पत्याउने हुन्छ।
ल, अनि होइन त अनि, अनि होइन त अनि, होइन त अनि, कस्तो कुरा गर्नुहुन्छ? म जति ल्याएर देखाउनु न तपाईँ, कस्तो कुरा गर्नुहुन्छ?
कठैबाट तपाईँसँग अन्तर्राष्ट्रिय गिरिजाबाबुको भन्दा ठुलो कुरा गर्नुहुन्छ तपाईँ, प्रचण्डको भन्दा ठुलो कुरा गर्नुहुन्छ, अन्तर्राष्ट्रिय कालिम्पोङको हुने गगन पुरीको।
होइन म समकालीन झापाको सुन्नु सुन्नु होइन छ त के गर्नु मैले त
ए बाबा, तपाईँ कुनै जनप्रतिनिधि होइन, पार्टीको एउटा केन्द्रीय एउटा नेता हो
नहुँदा त यति गरेर भयो भने के गर्छ होला विचार गर्नुहोस् न तपाईँ। मैले के भनेको भने तपाईँ बुझ्नु भएन, मैले के भने
तपाईँ। त होइन, तपाईँ योजना ल्याउनुहुन्छ, आधी काम देखाउनुहुन्छ, आधी खानुहुन्छ।
मैले खाएको देखाउनु भएको छ, होइन खाएको देखाउनु भएको छ, मैले खाएको देखाउनु भएको छ,
तपाईँले कार्यकर्ताले मलाई भन्छ, ए बकाइदा बकाइदा तपाईँ यो कार्यकर्ताले भन्छ नि, प्रमाण।
लिएर आउनु प्रमाण। तपाईँले त्यही गर्नु
तपाईँ आधी यसो छ बजेट ल्याइदिनु भने आधी पैसा खान्छ।
ल होइन होइन गगनपुरले खाएको
तपाईँको फाइल त दुईपल्ट अख्तियारले मागिसक्यो नि,
होइन, प्रमाण लिएर आउन सक्नुहुन्छ?
दुईपल्ट मागेको प्रमाणै प्रमाण।
अख्तियारले मेरो फाइल मागेको छ नि, म यहाँ राजनीति नगर्नुहुन्छ यस्ता कुरा तपाईँ।
तपाईँले खोलो बेचेर मुद्दा परेको कुरा त दुईपल्ट आइसक्यो।
तपाईँलाई मलाई आउनु मलाई आएको छैन दाइ, अख्तियारले मलाई आएको फाइल तपाईँ कहाँ गएको छैन?
तपाईँ पानी बग्ने गरेको जग्गा तपाईँले संस्थामा बेचेर ब्याङ्कले लिलाम गर्न आउँदा खोलो देखिसक्यो।
त्यसो भए अख्तियारले फाइल मलाई ल्याएको फाइल मलाई दिएछ होइन, अचम्म लाग्यो, मलाई थाहा छैन।
अख्तियारले फाइल चाहिँ कसलाई दियो?
विरोधीले थाहा, आफूले पनि थाहा हुन्छ।
गगनपुरीलाई अख्तियारले फाइल पठाइदिनु पत्रिकामा आउँदै थियो, सबैलाई थाहा हुन्छ, तपाईँलाई मात्रै थाहा हुने।
ए बाबा, त तपाईँको मलाई थाहा भयो भने मलाई पत्रिकाले बनाएर कहाँ भन्नुहुन्छ त?
केपी ओलीले सुन्नु, अख्तियारले ल्याएको फाइल केपी र रोमलाई थाहा भयो, गगनलाई थाहा छैन, जनतालाई थाहा छैन। यो झुटका फेरि नगर्नु दाइ।
होइन, हो यसो भन्नु नि त, यसो भन्नु, मैले सारा थोक गरेको सबै थोक भन्नु छोडिदिनु न त।
के भने तपाईँ
मैले भने नि म रोडहरू लिएर केही गरिदिएको छुइनँ, तर नेकपा एमालेको त नेकपा एमालेको एउटा इँटा म
एउटा कुरा स्वीकार, गगनपुरले पुल ल्याउने, केपीले शिलान्यास गर्ने हिँड्दै गरेको हो नि, होइन?
कठैबाट केपी ओलीले पुल ल्याउने, अरूले नेताहरूले 4 पत्रिका गर्ने, गर्ने, यस्तो पनि हुन्छ।
स्वीकार कठैबाट केपीले गर्नुहुन्छ तपाईँ कुरा गर्नुहुन्छ। म योजना ल्याउने 17 नम्बरको माघको पुल कसले ल्याएको? 5 नम्बरको माघको पुल कसले ल्याएको?
कठै ए तपाईँले ल्याएको 17 नम्बरको पुल तपाईँले ल्याएको, यहाँ ल्याएको पुल भन्दा भन्दै यो आकाशे पुल पनि मैले बनाएको भन्नुभएको छ अस्ति,
तपाईँलाई थाहा छ? मेरो गाडीमा म भन्दिनँ, आकाशे पुल त मैले बनाएको भन्दिनँ पनि कि आकाशे पुल साँच्चै भन्नुहुन्छ भने अहिले दमकमा नौवटा पुल हिँड्यो, अहिले 9वटा पुल हिँड्यो होइन, आकाशे पुल अहिले चाहिँ आकाशे पुलभन्दा हाम्रो विकासको अरू प्राथमिकता थियो।
अस्ति भन्नुभयो त। हो, काङ्ग्रेसका साथीहरूको संसदको लगानी छ, एमालेका संसदको लगानी छ। अनि यही मेरो घरतिरको बाटोमा नेपाल सरकारको अब पहिलेदेखि परेको बजेट यो बाटो म बनाउँछु भन्नुभएको छ मेरो घरपट्टितिर भेटकी चौकदेखि।
ल बनाएर देखाउँछु त के गर्नुहुन्छ?
ए बाबा, सरकारको अघिल्लो त्यो समयदेखि बजेट योजना परेको छ, म बनाउँछु भन्नुहुन्छ।
बनाएर तपाईँ सक्दैन, म पनि के गर्छ नि होइन? तपाईँलाई होइन, तपाईँलाई टाउको दुखायो कि म बनाएर देखाउँछु त।
ए मैले ए बाबा, यो तपाईँले
तपाईँ खालि केपी केपी भन्नुहुन्छ, म केपी पनि भन्छु, सबै भन्छु, तलसरी भन्छु। तपाईँ के तपाईँले झर्ला र खर्ला भन्नुहुन्छ त्यसलाई, म झर्ला खर्ला छैन मलाई।
तपाईँ त विकास उम्पिएको ठाउँमा जानुहुन्छ, उम्पिएको फोटो खिचेर यो मैले ल्याएको भन्नुहुन्छ, त्यति हो।
ल ठिक छ।
ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा कति
अब
तपाईँले केपीले पठाइदिए गर्ने तपाईँ ब्रोइलर कुखुरा जस्तो कसैले चारो हाल्दैन खाने, मलाई केपीले पठाइरहनु पर्छ, म आफै
प्रतिशत होइन। उहाँले त केपी भन्दा धेर गर्नुहुन्छ यो क्षेत्रमा, केपी भन्दा ठुलो नेता अहिले भन्दा भन्दा प्रचण्ड ठुलो भन्नुभएको छ उहाँले।
सुन्नुहोस् होइन, म भन्दिनँ, म समकालीन झापाका नेताहरूमा विकास
यहाँ पूर्वमा प्रचण्डभन्दा पावर मेरो छ भन्नुहुन्छ उहाँले, भन्दै जानु।
तपाईँ भन्नु होला नि,
यो विषयमा फेरि पनि हामी छलफल गरौँला। एमाले भित्रको दमक नगर कमिटीको एमाले भित्रको आन्तरिक कलह अनि माओवादीले देखाएका सपनाका बारेमा फेरि पनि एक दिन छुट्टै छलफल गरौँला त्यो विषयमा।
ल गर छलफल गर।
अब अहिले हामी फेरि पनि अलिकति प्रसङ्गतिरै जाउँ। म ढुण्डीराज भण्डारीज्यूलाई सोध्छु, तपाईँले जित्ने आधार के छ दमकमा? जस्तै कि अघिदेखि भनिरहनु भएको छ, गगनज्यूले आफ्ना आधारहरू देखाउनु भयो, ओलीज्यूले देखाउनु भयो, तपाईँको आधार के छ?
मेरो प्रमुख आधार त मेरो निरन्तरता हो। यो समाजमा, यो दमकमा हिजो पनि, आज पनि, भोलि पनि सधैँदेखि नै म ढुण्डीराज भण्डारीको मेरो प्रमुख आधार एउटा। अर्को कुरा, म नेपाली काङ्ग्रेसको सभापति, नगरको सभापति भन्दा त्यति बेला नगरको संयन्त्रमा पनि बसेँ। हरेक योजनाहरू दमकका कुलाहरू, यो बाटाहरू जुन योजनाहरू चलिरहेका छन् नगर स्तरीय योजनाहरू, त्यो नगर स्तरीय योजनाहरूमा प्रत्येक बाटाका जनताहरूले मलाई चिन्छन्। एउटा त्यति बेला हामीहरूले यस्तो बनाएका थियौँ, दल होइन विकास पहिले सबैको साझा देखिनुपर्छ भन्ने हिसाबले हामी कुद्यौँ त्यति बेला, त्यो एउटा नगर सभापति भएको हिसाबले। र अर्को कुरा, म पढेको यही धुले स्कुल सरस्वती माविमा, त्यहाँका मेरा विद्यार्थी सँगै पढेको, म टिचिङ पनि 3 वर्ष गरेको विद्यार्थीहरू मेरा। र अर्को कुरा, म दमक क्याम्पसै पढेर राजनीति गरेको, ब्याचलर पास गरेको केटा त्यहीँबाट, र म त्यही दमक क्याम्पसको अहिलेको सञ्चालक समितिको सदस्य। हरेक विद्यार्थी राजनीति फेरि फेरि हिजोको 65-63को जनआन्दोलन, 2046 सालको आन्दोलन र त्यो दुइटै आन्दोलनमा म कुदिरहेको छु।
भनेपछि तपाईँलाई जित्ने आधार भनेको चाहिँ तपाईँ दमकमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, राजनीति दमकबाट सुरु गर्नुभयो, अहिलेसम्म तपाईँ दमकमै हुनुहुन्छ, त्यति नै हो।
हजुर हजुर। अर्को पनि छ, मेरो निरन्तरता पनि हो यो सामाजिक सेवामा। अहिलेसम्म त्यो 2045 47 48 सालदेखि जनतालाई छुने, सधैँभरि पार्टीभन्दा पनि माथि उठेर काम गरेको र हरेक जनताको मन र मस्तिष्कमा हिजो थानामा जा भन्दा ढुण्डीराज भण्डारी, हिजो विकास योजनामा काम गर भन्दा ढुण्डीराज भण्डारी, जे कुरामा पनि ढुण्डीराज भण्डारी देखिरहेको अनुहार मेरो, काहीँ पनि ग्याप छैन, दमक छोडेको छुइनँ मैले सामाजिक सेवामा। त्यसकारण मेरो आधार, प्रमुख आधार चाहिँ यही हो।
अब होइन, अब
अर्को पनि आधार छ, मैले एकचोटि पनि ढाँटेको कसैलाई छैन, म जे बोल्छु त्यो गर्छु, काहीँ पनि म दाग लागेको केटा होइन। मलाई त्यो कुरा प्रमाण भेट्नु भने म राजनीतिबाट सन्यास लिन्छु। अघि रोम ओली दाइले पनि भनिसक्नुभयो, म सामान्य राजनीति चाहिँ मेरो समाजसेवा हो, पेसा मेरो छुट्टै छ। त्यसकारण मैले राजनीतिलाई पेसा बनाएको छुइनँ, समाजसेवालाई राजनीति चाहिँ मेरो पेसा होइन। त्यसकारण मेरो प्रमुख आधारहरू चाहिँ यही नै हुन्।
हुन्छ, अब अलिकति रोम ओलीज्यूलाई जित्ने आधार अनि त्यस पछाडि अन्त्यमा पार्टीभन्दा माथि उठेर नेकपा एमालेबाट मात्र होइन कि रोमनाथ ओलीले चाहिँ किन जित्नुपर्ने, एमाले होइन रोमनाथ ओलीले किन जित्नुपर्ने?
ठिक छ, ठिक भन्नु। रोमनाथ ओलीले किन जित्ने भने म पहिलो कुरा म्याद जुरुक्क बिहान उठेदेखि बेलुकासम्म म सामाजिक काम गर्ने मान्छे, निजी काम केही पनि छैन मेरो। एउटा सहकारी छ, बेला बेला जान्छु, तमाम काम जनताको सेवा गर्छु, गरिरहेको छु, विगत लामो समयदेखि गर्दैछु। 5 वर्ष नगरपालिका चलायो, 5 वर्ष पछाडि पनि नगरपालिका छोडेको अनुभूति पनि तमाम काम मैले गर्नु पर्यो घरैमा बसी बसी, किन कर्मचारीले सारा कामै गर्न सक्दैन। अर्को कुरा, धेरै योजनाहरू मैले प्रस्तावित गरेको थियो त्यो समयमा, नगरको भिजन तयारी गरेको थियो, तर बिचमा चुनाव भएन। चुनाव भएको भए मैले एक कार्यकाल दोहोऱ्याएर बिचमा छोडिसक्थेँ यतिखेर। ती अझै पनि धेरै अधुरा योजनाहरू छन्। अर्को कुरा, मैले किन जित्ने भने नि म दमकका सारा जनताहरूलाई पार्टीभन्दा माथि उठेर व्यवहार गर्न सक्छु भन्ने मेरो दाबी छ। दमकमा सानो बजेट छ, 93 लाख रुपियाँ थियो बजेटमा, विभिन्न स्रोतहरूलाई बढाउँदै बढाउँदै 4.5 करोड रुपियाँ बजेट पुर्याएर हिँडेको मैले 59 सालमा। अहिले त बजेट धेरै बढिया छ, अलग कुरा हो। भोलिका दिनहरूमा यी सारा बजेटहरूलाई सही ठाउँमा प्रयोग गरेर दमकवासी जनताहरूको हितको निम्ति रोमनाथ ओलीको आवश्यकता मैले ठानेको छु।
गगन पुरीज्यू, तपाईँ मेयर किन बन्नुपर्ने, के छ तपाईँले जित्ने आधार?
होइन, जित्ने आधार त धेरै नै छ, मैले अघि पनि भनिसकेँ। जित्ने आधार त पहिलो कुरा त के हो भने म युवा पनि हो, विकास प्रेमी पनि हो, म जिति नै हाल्छु। हाम्रो पार्टीको इतिहासमा, माओवादीको इतिहासमा दमकमा आजसम्मको अभूतपूर्व एकता भनेको हाम्रो पार्टीमा छ। कहीँ विवाद सुन्नुभएको छ? छ भने भन्नुहोस्। छिटपुट मान्छेका सीमा कमजोरी स्वभावमा भनेको त जहिले जहाँ पनि भइरहने कुरा हो। उम्मेदवारको विषयलाई लिएर हाम्रोमा गुनासो कम्प्लेन छैन। अरू पार्टीमा त पहिरो लडेको लडाइँ छ, छेक्न कसैले सकेको छैन।
भनेपछि उम्मेदवार
दोस्रो कुरो मान्छेले के हो, गगनपुरले योभन्दा अगाडि नै विकासको निम्ति करोडौँ बजेट दमकमा ल्याएर फेरि एक्लै गरेको होइन। मैले अघि भन्दैछु, उहाँलाई जस्तो म भन्दिनँ, त्यो मैले कहिले कमरेड केपी ओलीसँग सहयोग ल्याएको छु, लिन्छु, भोलिका दिन पनि लिन्छु, उहाँ हाम्रो सांसद हो, उहाँ हाम्रो नेता हो।
मलाई चाहिँ एक्लै भन्नुहुन्छ, उहाँ चाहिँ मैले गरेँ भन्नुहुन्छ, मैले त पार्टीले गर्यो, अरूले गरे भन्दैछु।
हेर्नुहोस् है, त्यो सुन्नु, मैले पटक पटक के होइन, तपाईँले त गर्नुभएको छैन, पार्टीले गरेर मात्रै नभन्नु, व्यक्ति नभइकन पार्टीमा त निर्जीव चिज हो, व्यक्ति नलागिकन होइन।
तपाईँ पार्टी नै भन्नु न, मैले गरेँ भन्नुहुन्छ, उहाँ त मान्छे छैन के भन्नुहुन्छ भने जस्तो।
सुन्नु न, अहिले हामी सुन्नु न, पूर्व होइन, यही मान्छेले गणतन्त्र ल्याएर तपाईँले आफ्नो पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाउन पाउनुभयो, नयाँ स्थानीय तहको निर्वाचन चुनाव लडिदिन्छ।
होइन, ठिक छ, ठिक छ, त्यो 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 त्यतातिर फेरि नजाउँ होइन। तपाईँको आधार अलिकति तपाईँको
हाम्रो कुरा मात्रै,
तपाईँको आधार ठिक छ।
भनिदिनुहोस् न अब।
हाम्रो आधार एउटा विकास प्रेमी गगन पुरी भन्ने पहिचान छ, प्रेमी एक।
विकास प्रेमी,
दोस्रो, हाम्रो पार्टीमा एकता छ, अरू पार्टीमा फुट छ। दुई,
तपाईँहरूको पार्टीमा एकता छ,
हाम्रो पार्टीमा एकता छ।
नगर कमिटीमा चाहिँ के केन्द्रमै छ?
नगर कमिटीको चुनाव केन्द्रको अहिले भएको, अहिले के को चुनाव गर्दैछु तपाईँ हो केन्द्रको सुन्नुहोस् न मलाई, म प्रचण्डको जवाफ दिन बसेको, केन्द्रीय कमिटीको जवाफ दिन बसेको छुइनँ अहिले, नगर कमिटीको चुनाव गर्दैछु।
नगर होइन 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 होइन, नगर कमिटीमा भन्नु न, नगर कमिटीमा चाहिँ होइन, ठिक छ, तर पनि दमक नगर कमिटीभित्रको माओवादीमा पनि एक छ चाहिँ अलिकति नमिल्ला कि, किनकि यहीँबाट फुटेर कति साथीहरू अर्को पार्टी बनाउनु भएको छ, अर्को पार्टीतिर जानु भएको छ।
अर्को पार्टी बनेर एमालेबाट माले बनेकाहरू काङ्ग्रेस छोडेर अर्को पार्टी नभने अहिले हाम्रो पार्टीभित्रको उम्मेदवारको विषय लिएर विवाद कसले गरेको छ?
होइन
मलाई सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ पनि तपाईँले भन्ने र भएन नि, तपाईँले भनिदिनुहोस् न त, यहाँ विवाद छ ल,
उम्मेदवारी त फुलका थुङ्गा नै एउटै थुङ्गो चाहिँ के चाहिँ गर्नुहुन्छ? हजार थुङ्गा भलासम्म थुङ्गो रोप्न त पाइन्छ।
होइन, उम्मेदवार छनौटमा माओवादी केन्द्रमा, दमकको माओवादी केन्द्रमा विवाद छैन।
कहाँ छ भन्नुहोस् न त। ल, मैले त्यही त कुरा गरेँ, अरू अरू कुरा नगर्नुहोस् न। विचारका सवालमा, दृष्टिकोणका सवालमा भोलि सङ्गठनको बारेमा अरू होला नि। मैले उमेर अहिले चुनाव केन्द्रित विषय हो कि अहिले विषय के हो?
उम्मेदवार छनौटको बारेमा चाहिँ क्लियर छ।
चुनाव केन्द्रित विषय हो कि होइन?
हो, एकदम त्यही।
हो। दुई, तेस्रो कुरा के भने पुरानाहरूबाट वाक्क भइसक्यो, गर्न सकेनन् भन्ने कुरा अभाव सिद्ध, नयाँ चेन्ज चाहेको छ। अरूलाई पटक पटक टेस्ट गरिसक्यो। तपाईँ पनि 84 व्यञ्जन खानुहोस्, मासु भात खानुहोस्, छागे पछि खाना थाल्नु पनि गर्नुहुन्छ, तपाईँ गुन्द्रुकतिर जानुहुन्छ। नयाँ अनुहार, नयाँ कार्यक्रम, नयाँ योजना चाहन्छ। तेस्रो कुरा के हो भने चाहिँ गर्न सक्ने मान्छे, खट्न सक्ने मान्छे चाहन्छ हो। अर्को प्रतिबद्ध मान्छे चाहिएको छ, सबैतिर पहुँच भएको मान्छे, दमकलाई माथि उठाउने, पार्टी र जातिभन्दा माथि उठेर गर्न सक्ने मान्छे आएको छ। र अर्को कुरा गरेँ भने अहिले भने दमकका आदिवासी जनजातीयले कसलाई समर्थन गर्छ तपाईँ हेर्नुहोस्, किनभने पहिचान पक्षधरहरूले कङ्ग्रेसले न त्यसैले उम्मेदवारी दियो, न नेकपा एमाले दियो, उहाँ त पहिचान विरोधी नै हुनुभयो, न राप्रपाले नै दियो। त्यसो गर्दाखेरि दमकका आदिवासी जनजातिहरूले कसलाई बुझ्छ?
कति दिन बेची खानुहुन्छ? पहिचान माथिबाट पहिचानको कुराले कहाँ पुर्याइसक्यो?
अब अलिकति
मधेसीले पहिचान भन्दा भन्दै कहाँ पुर्याइसक्नुभयो?
अब ढुण्डीराज भण्डारीज्यूलाई अन्तिममा अब तपाईँको अन्तिम केही कुराहरू छन् भनेदेखि।
हजुर, म यही कुरालाई जोड्छु। हजुर, म थोरै केही कुराहरू जोड्न चाहन्छु। जस्तो पार्टीमा विवाद छ भन्नुभयो, जबकि मेरो उम्मेदवारी रेगिना 25वटा वार्डबाट एकल निर्णयको सिफारिस भएको कमिटीबाट कुनै विवादै छैन। मेयर र उपमेयर वार्डमा सामान्य विवादहरू छन्, ती पनि मिलिसके। त्यो कुरामा एकदम निराधार र झुटो। के छ भने उम्मेदवारले त सबै हरियो हरियो देखिन्छ, पछाडि के छ त आफूले अरूले देखाइदिने हो फिडब्याक त हेर्नुहोस्। त्यसकारण अर्को कुरा पहिचानका कुरा आए, तपाईँ उत्तर प्रदेशमा हेर्नुहोस् त मुस्लिम को बस्तीमा हिन्दूले जितेको छ। त्यसकारण यी पहिचान यो भनेको उसको लजिक, उसको भिजन, उसको सोच र उसले कस्तो बाटोतिर डोर्याउँछ उसले समाजलाई भन्ने कुरो चाहिँ अब जनताले बुझिसकेका छन् भन्न म चाहन्छु।
हुन्छ, हस् त आजको चुनावी बहस पूर्व नेपाल टिभीको आजको यो कार्यक्रम यहीँ सकिएको छ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका मेयर उम्मेद्वार रोमनाथ ओलीज्यूलाई धेरै धेरै धन्यवाद। अनि गगन पुरीज्यू माओवादी केन्द्रका दमक नगरपालिकाका मेयर उम्मेद्वार, उहाँलाई पनि धेरै धन्यवाद। नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार ढुण्डीराज भण्डारीज्यू, यहाँहरू तिनैजनालाई एकदम एकमुष्ट रूपमा पूर्व नेपाल टिभी हार्दिक आभार व्यक्त गर्दछ। हवस् त आजको कार्यक्रम हेरिदिनु भयो यतिन्जेलसम्मको लागि पूर्व नेपाल टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।
हाम्रो तर्फबाट यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो तर्फबाट पनि।